Title sponsor
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
In association with
नयाँ सा नयाँ जीवन।
Banking partner
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner
Nepal Life, किनकि जीवन अमूल्य छ।
Powered by
Malko Store, free delivery अमेरिकाभरि, www.malko.store।
Co-sponsors
Smart प्लम्बरको trusted choice, टेन प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Forever Furnitures and Decor. Supported by Folidere. Digital partner OSR Reality. Exclusively on Himalaya TV HD. Kajaria presents Katghara in association with Vatsalya.
सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्। जनताको यस कठघरामा आजको कारबाही सुरु हुन गइरहेको छ। आजको विशेष श्रृङ्खलामा नेपाली चलचित्र उद्योगका ट्रेन्ड सेटर निर्देशक श्री निश्चल बस्नेतज्यू जनताको यस कठघरामा उपस्थित हुनुहुँदैछ। श्री निश्चल बस्नेतमाथि जनताद्वारा उठाइएका मुख्य आरोपहरू निम्न प्रकार छन्। नम्बर 1, चलचित्रको स्वतन्त्र सर्जकभन्दा बढी नयाँ राजनीतिक दलको कोर टिममा सक्रिय भएको। नम्बर 2, विगत 14 वर्षदेखि लुटको सफलताको ब्याज मात्र खाइरहेको। नम्बर 3, दिमाग खराब जस्ता चलचित्र मार्फत कलाको आवरणमा युवा पुस्तालाई व्यवस्था विरुद्ध उकासेको। नम्बर 4, मल्टिप्लेक्स हलहरूसँग व्यावसायिक संवाद गर्नुको सट्टा इगोको लडाइँ लडेर चलचित्र उद्योगमा अस्थिरता निम्त्याएको। आजको कारबाहीलाई विधिवत रूपमा सुरु गर्नका लागि यस कार्यक्रमका प्रमुख सञ्चालक श्री टिकाराम यात्रीज्यू कठघरामा उपस्थित हुनुहुँदैछ।
कठघरा, प्रश्न जनताको, फैसला पनि जनताकै।
आजको कारबाहीमा श्री निश्चल बस्नेतज्यू उपस्थित हुनुहुँदैछ। यस कठघराका माननीय न्यायाधीश श्रीमान युवराज घिमिरेज्यू मञ्चमा उपस्थित हुन लाग्नु भएकाले सम्मान स्वरूप सबैले आफ्नो स्थानबाट उठेर उहाँलाई स्वागत गरिदिनु होला।
निश्चलजी उपस्थित हुनुभएको छ, अलिक खुसी नै देखिनुहुन्छ, आफूले चाहेको सरकार आएर हो कि। अनि ल आजको औपचारिक कारबाहीहरू सुरु गरौँ।
Kajaria presents Katghara in association with Vatsalya, banking partner Everest Bank, life insurance partner Nepal Life Insurance, powered by Malko app. आजको कारबाही सुरु हुँदैछ।
निश्चलजी, चुस्त हुनुहुन्छ, मस्त हुनुहुन्छ, दुरुस्त हुनुहुन्छ कि अस्तव्यस्त हुनुहुन्छ?
होइन, ठिकै छु, सबै सामान्य नै छ।
तपाईँलाई सबभन्दा सुरुमा तपाईँ आफूलाई एउटा स्वतन्त्र व्यक्ति, स्वतन्त्र नागरिक भन्नुहुन्छ, तर नवनिर्वाचित प्रधानमन्त्री बालेन शाहका हरेक कदमको प्रतिरक्षामा तपाईँ डिजिटल मात्रै होइन, भौतिक रूपमा पनि इस्पात जस्तो तपाईँ अगाडि बढ्न र प्रतिरक्षा गर्नुहुन्छ। के निश्चल बस्नेत अब चलचित्रको निर्देशकबाट बालेनको रणनीतिक बचाउ कारखानामा परिणत भएको हो?
होइन, बालेन अहिले सम्माननीय प्रधानमन्त्रीज्यू हुनुभएको छ होइन, तर बालेन चाहिँ बालेन मात्र एउटा ऱ्यापर बालेन मात्र भइरहँदाखेरि चिनजान हो होइन। त्यो बेलादेखि नै भनौँ न उहाँको जुन सङ्गीतको कुराहरूमा जस कुराकानीहरू भइरहन्थ्यो, फिडब्याकहरू भइरहन्थ्यो र त्यसलाई अलिकति प्रचार प्रसार गर्नलाई चाहिँ मैले आफ्नो तर्फबाट पनि सेयरहरू गरिदिरहेको हुन्थ्यो र त्यो किसिमको हाम्रो एक किसिमको भनौँ न सम्बन्ध थियो। त्यहाँबाट सुरु भएको र जबदेखि चाहिँ मेयर पदमा उठ्छु भनेर उहाँले अनाउन्स गर्नुभयो त्यो बेलादेखि नै मलाई उहाँको जुन किसिमको कुराहरू थियो नि त, त्यो कुराहरू सुनेर अनि मैले यत्तिकै हुन्छ नि ल एकजना ऱ्यापर जो इन्जिनियर पनि हो उहाँले मेयरमा उयो दिनुभएको छ त्यही भएर चाहिँ सपोर्ट गरौँ भनेर होइन कि उहाँको कुराहरू सुनिसके पछाडि चाहिँ ओहो यत्तिको मान्छेले चाहिँ केही गर्छु भनेर सोचेको छ भने यतिको मान्छेलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर मनैदेखि लाग्यो। अनि त्यही भएर मैले त्यो बेलादेखि सपोर्ट गर्न थालेको हो होइन। र जति पनि कामहरू भइरहेको छ त्यो कामहरूमा लाई चाहिँ आजसम्म पनि यो मान्छेले चाहिँ देशलाई साँच्चै नै माया गर्छ र यतिको माया गर्ने मान्छेलाई चाहिँ मैले जसरी हुन्छ आफ्नो तर्फबाट चाहिँ सहयोग गर्नुपर्छ भनेर चाहिँ मैले त्यसरी सहयोग गरिरहेको छु होइन।
त्यस्तो प्रस्थान बिन्दु के थियो ताकि निश्चल बस्नेतलाई साम दाम दण्डभेद प्रयोग गरेर एक प्रकारले नतमस्तक हुन बाध्य बनायो बालेनप्रति?
सामान्य हामी जस्तै मान्छे जसलाई चाहिँ हुन्छ नि जहिले पनि मलाई उयो लाग्थ्यो क्या, कोही मान्छेलाई केही कुरासँग चित्त बुझेको छैन भने त्यो मान्छे आफै नै केही ज्ञान लिएर केही कुराहरू थाहा पाएर हुन्छ नि त्यसको समाधान कसरी गर्न सकिन्छ भनेर अगाडि बढ्नुपर्छ भन्ने लाग्थ्यो होइन। म फिल्म इन्डस्ट्रीमा लाग्नुको पछाडिको पनि रिजन त्यही थियो एउटा कि मैले प्रश्न गरिरहँदाखेरि कति ठाउँमा मैले सोधिरहँदाखेरि यो त हामीले हेर्ने जस्तो फिल्म भएन नि भनेर भनिरहँदाखेरि चाहिँ अब भाइहरूलाई हेर्न मन लागेको फिल्म आफै बनाउने भन्ने खालको उत्तरहरू मैले धेरै पाएको थिएँ होइन। त्यही भएर पनि मैले यो फिल्म इन्डस्ट्रीमा आफू आएको पनि म आफूले सकेको गर्छु भनेर त्यसको अध्ययन गरेर आएको हो। र बालेनमा पनि त्यो कुरा चाहिँ जुन उहाँले सुरु अहिलेको इन्टरभ्युजहरू अहिले त पाइँदैन धेरै इन्टरभ्युजहरू, तर अगाडि जुन बेलामा इन्टरभ्युजहरू दिनुभएको थियो होइन त्यो बेलादेखि नै उहाँहरूको कुराहरू सुन्ने हो भने चाहिँ हामी जस्तै बोल्ने, हाम्रो समयको भाषा बोल्ने, हाम्रो समयको विकासको बारेमा बोल्ने र हाम्रो यो भनौँ न यो अहिलेको शताब्दीमा जुन किसिमको चेन्ज खोजिरहेछन् अहिलेको समयको मान्छेहरूले, त्यो समयको मान्छेको भाषा बोलिदिने र काम पनि गर्न सक्ने योग्यता भएको हुनाले चाहिँ सायद मैले त्यही भएर चाहिँ मलाई विश्वास बेसी लाग्यो क्या खास।
तपाईँलाई बालेनसँग मात्रै भरोसा भएको होइन, वैकल्पिक राजनीतिको एउटा मियो बनोस् र एउटा वैकल्पिक धार बनोस्। त्यसैले तपाईँले हर्कजीलाई, बालेनजीलाई र अरू थुप्रैलाई एक ठाउँमा आउन आह्वान गर्नु। म तपाईँलाई स्मरणका लागि यो श्रव्य दृश्य सामग्रीतर्फ लाग्छु र त्यस पछाडि अगाडि बढौँ।
लेखौँ भविष्य आफ्नो आफै नै, अरूको हियाई बनाउँदैन यो देश।
तपाईँले निर्वाचनको पूर्व सन्ध्यामै पनि यी दुईटा पात्रलाई मिलाउने प्रयत्न गर्नुभयो, त्यो त सम्भव भएन। अझ निर्वाचन जिते लगत्तै बालेनजीले प्रधानमन्त्रीका रूपमा कोशी प्रदेशका सबै सांसदलाई बोलाइरहँदा प्रत्यक्ष निर्वाचितलाई त्यहाँ अनुपस्थित हुनुभयो हर्कजी। अब सायद हर्कजी चाहिँ यति अररो प्रतिपक्षी हुनुहुन्छ होला भनेर भनिएको थियो, तर पहिलो बैठकमा आफ्नो दलको संसदीय दलको नेताका तर्फबाट बोल्दाखेरि बुदागत रूपमा शालीन र तार्किक सुनिनु भयो र सायद त्यसलाई एउटा अवसरका रूपमा सदुपयोग गर्दै प्रधानमन्त्री बालेन शाहले सदन सकिए पश्चात चाहिँ यो अङ्कमाल र सँगसँगै यो प्रकारको सहयात्रा देखियो। तपाईँले यो देखिरहँदाखेरि कस्तो लाग्छ? जसलाई तपाईँलाई चुनाव अगाडि मिलाउन खोज्नुभयो त्यो सम्भव भएन, तर अब यो सहयात्रालाई कसरी हेर्नु भएको छ?
होइन, किनभने उहाँहरू दुईजना दुई किसिमको मान्छेहरू हुनुहुन्छ होइन। एकजना कम बोलेर बोल्दै काम गर्नुहुन्छ, एकजना अलि भनौँ न अलि राम्रैसँग बोल्दै भए पनि काम गर्नुहुन्छ। उहाँ दुवैजना चाहिँ काम गर्न सक्ने मान्छेहरू हो। उहाँहरू एक ठाउँमा आइरहँदाखेरि या मिलिरहँदाखेरि मैले चाहिँ हाम्रो माननीय हर्क साम्पाङज्यूलाई त्यति धेरै नजिकबाट चिन्न पाएको छैन, तर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई जति चिनेको छु उहाँ यस्तै खालको नेचरको हुनुहुन्छ होइन। म गएर कुरा गर्न खोज्ने, मिल्न खोज्ने यो एकदमै गर्नुहुन्छ, तर त्यो चाहिँ भनौँ न बाहिर खुलेआममा त्यो चिजहरू देखिँदैन। उहाँ एकदमै फ्रेन्डली मान्छे भएको हुनाले पनि उहाँमा यो नेचर देखिन्छ। उहाँ आफै बोल्न जानुभएको थियो होइन। सो यस्तो यो चिज चाहिँ हुन्छ नि राम्रोको लागि भइरहेको जस्तो लाग्छ, किनभने दुवैजनालाई नै देशको समृद्धि चाहिएको छ, दुवैजनालाई विकास गर्छु भनेर हिँडिरहनु भएको छ। तर अहिले त भनौँ न पहिला बरु भिन्न भिन्नै ठाउँमा हुनुहुन्थ्यो होला, तर अहिले चाहिँ डिसिजन गर्ने ठाउँमा सँगै एकै ठाउँमा हुनुहुन्छ। सायद त्यो सत्तापक्ष भएर होस् या प्रतिपक्ष भएर होस् एकै ठाउँमा हुनुहुन्छ। सायद दुवैजना मिलेर नै देशलाई अगाडि सही ढङ्गबाट बढाउनुहुन्छ भन्ने आशा गर्छु म चाहिँ।
साहित्य सिर्जना अथवा चलचित्र यिनीहरू चाहिँ समाजलाई मार्गनिर्देशन पनि गर्छन्, समाजको प्रतिबिम्ब पनि हो र कहिलेकाहीँ चाहिँ सत्ता र सरकारका अथवा राजनीतिक मिसनका ती औजार पनि बदलिन्छन्। चाहे त्यो करिब एक शताब्दी अगाडि हिटलरले नेतृत्व गरिरहेको जर्मनीमा नाजीको शासनकालमा प्रोपोगान्डा मन्त्रीका रूपमा गोएबल्सले त्यस्तो शैली प्रयोग गर्थे। भारतमा बीजेपी नेतृत्वको सरकारले निर्वाचनको पूर्व सन्ध्यामा त्यस्तै किसिमका चलचित्रहरू ल्याएर जनमानसलाई चाहिँ एकोर्याउने काम गर्छ। यो मैले मात्रै भनिरहेको होइन, पराजित भएका दलका नेताहरूले सार्वजनिक रूपमा भनेका छन्। चाहे त्यो तपाईँले निर्देशन गर्नुभएको चलचित्र होस्, दिमाग खराब अथवा झरीपछिको इन्द्रेणी होस्, यस्ता चलचित्र राजनीतिक मिसनबाट प्रेरित छन् भन्ने कुरालाई कसरी खण्डित गर्ने, यो अभिव्यक्ति सम्भवतः सूर्य थापाले पनि सार्वजनिक रूपमा भन्नुभएको छ, केही चलचित्रको नाम जोडेर।
तीनटा फिल्म बनेका छन् मान्छेका दिमाग वास गर्न, सबै नाइट बसमा ती चाहिँ प्रदर्शन गरिएका छन् दिमाग वास गर्न। झरीपछिको इन्द्रेणी, दिमाग खराब र सेन्टीभाइरस।
झरीपछिको इन्द्रेणी, सेन्टी भाइरस र दिमाग खराबको चलचित्रलाई लिएर श्रीमानको पनि ध्यान आकर्षण भयो जस्तो छ।
दुईटा, पहिलो यो लुटको पनि कुरा गर्नुभयो यहाँले। अस्ट्रेलियामा बसेर फर्किँदाखेरि लुट भन्ने अवधारणा कसरी तपाईँको दिमागमा बस्यो?
त्यो अस्ट्रेलियामा बस्दाखेरि सोचिएको लुट चाहिँ अलिकति भनौँ न त्यहीँको रहनसहन जस्तो लाग्यो मलाई होइन। पहिला लेखेको थिएँ एउटा, अनि त्यो चाहिँ अलिकति यो चाहिँ अस्ट्रेलियन खालको लुट भयो कि भने जस्तो नि फिल भयो भएर मैले त्यो रोकेको थिएँ। तर नेपाल आइसके पछाडि जब त्यो फिल्मको बारेमा लेख्न थालेँ मैले भने त्यो फिल्म हेरिरहँदाखेरि चाहिँ मान्छेले त्यो ब्याङ्क कसरी लुट्ने भन्ने एउटा त्यो चिज देख्नुहुन्छ त्यहाँनिर होइन। तर त्यो किन भइरहेको छ भन्ने साइड चाहिँ एकदमै कम भनौँ न चासोको विषय बन्यो क्या। मैले त्यो फिल्म बनाएको नै हुन्छ नि ब्याङ्क लुटेको चिजलाई इम्पोर्टेन्स दिनलाई होइन क्या। त्यो पछाडि ब्याङ्क लुट्नलाई चाहिँ, किनभने त्यो बेलामा 2008सम्म 9सम्ममा एकदमै धेरै ब्याङ्कहरू लुट्ने प्रक्रियाहरू नेपालमा धेरै ठाउँमा भइरहेको थियो होइन। अनि मैले त्यतिखेरको पत्र पत्रिकाहरूबाट जे जति पनि न्युज मिडियमहरू जति पनि हुन्छ नि, हजुरहरू त अब पत्र पत्रिकामा लागेको, सञ्चार माध्यममा लागेको होइन, मैले न्युजहरू हेरेको भरमा एउटा कथा दिमागमा आएको हो क्या। हाम्रो देशमा चाहिँ भनौँ न पैसा र पावर भएको मान्छेहरूले जे पनि गर्न सक्छ भन्ने एक किसिमको भाष्य मैले बुझिरहेको थिएँ, म अरूको भन्दिनँ तर मैले त्यसरी बुझिरहेको थिएँ। दण्डहीनताको एकदमै पराकाष्ठ भइसकेको थियो अनि एउटा ब्याङ्किङ कसुरमा भएको मान्छेहरू पनि खुलेआम हिँडिरहनेदेखि लिएर मैले त्यो फिल्मको, यदि त्यो फिल्मको एन्डतिर गएर एउटा त्यहाँ चाहिँ हाकुकालेको भट्टीमा छापा मार्दाखेरि एउटा जानै बुझेर त्यहाँ एउटा फाइल छोडिन्छ क्या। त्यो फाइल चाहिँ हाम्रो प्रहरीहरूले पल्टाउनुहुन्छ। त्यो फाइल सबै रियल न्युजको क्लिपहरू हो। त्यो पुरै लुटको सबैभन्दा ठुलो एसेन्स नै त्यो पुरै क्लिपहरू हो क्या। हाम्रो देश कसरी चलिरहेछ भनेर चाहिँ हाम्रो सञ्चार माध्यमहरूले दिनदिनै देखाइरहेको छ। यस्तो हुँदाखेरिसम्म चाहिँ एउटा भनौँ न अलि धेरै महत्त्वाकांक्षा राख्ने तर गलत बाटो अपनाएर चाहिँ केही धन आर्जन गर्न सक्ने मान्छेले चाह्यो भने चाहिँ यस्तोसम्म गर्न सक्छ भन्ने खालको चाहिँ खास एसेन्स चाहिँ लुटको एसेन्स त्यो थियो होइन। हेर्दाखेरि त्यो बाहिरबाट हेर्दाखेरि अब फिल्म भनेको चाहिँ बुझ्नलाई एउटा चिज मात्र होइन कि हेर्नलाई पनि केही चिज हुनुपर्छ।
लुट चलचित्रले ब्याङ्क लुट्ने कुरालाई प्रवर्धन गरेको थियो, तर अहिले तपाईँका यी चलचित्रहरूले चाहिँ भोट बैङ्कलाई त्यसरी नै लुट्ने कुराको एउटा साधन बन्नुभयो।
त्यही त, अब त्यो घुमेर यही यसैको आन्सर दिँदाखेरि मेरो अस्ति श्रीमतीले पनि एउटा फेसबुकमा पोस्ट गरेको थियो होइन। फेसबुक के अरे हाम्रो फेस वाससम्म गर्न नसक्ने बुढाले अब मान्छेको ब्रेन वास गर्यो भनेर भन्नुभएको छ, कसरी पत्याउनु भनेर लेखेको थियो उसले होइन। सूर्य थापाजीलाई चाहिँ के सम्झाउन चाहन्छु भन्दाखेरि सेन्टीभाइरस कहिले बनेको, कहिले रिलिज भएको हो होइन। झरीपछिको इन्द्रेणी त भर्खर ताजा ताजा नै हो होइन। दिमाग खराब पनि आजभन्दा 2-3 वर्ष अगाडि बनेको हो यो होइन। र यो
धरातल त अहिले मात्रै बन्नुपर्छ भन्ने छैन नि, दिमागलाई भुट्नका लागि त अगाडिदेखि नै पृष्ठभूमि तयार हुन्छन् नि त।
हजुर हजुर हजुर, त्यो फिल्म म अब अर्को दुइटाको भन्न सक्दिनँ, दिमाग खराबको चाहिँ म भन्न सक्छु। दिमाग खराब किन लेखियो खास, त्यो सोच किन आयो? देशमा जे चिज भइरहेको छ फिल्म मेकरहरूले हामीहरूले देख्ने भनेको चाहिँ कथाहरू नै हो। त्यो कथाहरू चाहिँ जनमानससम्म कसरी चाहिँ पुर्याउन सकिन्छ, म यहीँभित्रको नागरिक भएको हिसाबले, किनभने म फिल्म मेकर पहिला होइन कि म नागरिक पहिला हो यहाँको।
नागरिकको हिसाबले मैले जे चिजहरू देखिरहेको छु त्यो चिज प्रब्लमहरूलाई चाहिँ मैले एउटा कथाको रूपमा चाहिँ काल्पनिक हो, खास त्यो सबै चिज काल्पनिक हो, त्यसलाई साँचो हाम्रोमा चाहिँ यहाँ नेपालमा अलिकति बेसी के उयो गरिन्छ भन्दाखेरि सबै फिल्म चाहिँ समाज कि समाज भाँड्नलाई बनाएको कि समाज बिगार्नलाई बनाएको हो, यसले समाजमा यसो पार्छ त्यसो पार्छ भनेर चाहिँ त्यसरी हेरिन्छ क्या। जबकि फिल्म भनेको चाहिँ सबभन्दा पहिलो कुरो एउटा फिल्मले चाहिँ इन्टरटेनमेन्टको हुन्छ नि, मनोरञ्जन दिनु पऱ्यो। मनोरञ्जन दिइसके पछाडि यदि त्यसको पछाडि केही एसेन्स राख्न सकिन्छ भने त्यो एकदमै राम्रो चिज हो।
त्यो कथालाई तपाईँले निरपेक्ष रूपमा हेर्न सकिन्छ होला, तर त्यसभित्रका सर्जकहरू को हुन् भन्ने प्रश्न हो क्या। दिमाग खराबमा काभ्रेमा गएर त्यहाँको पाँचखालको नगरपालिकामा गरिएका छायाङ्कन र त्यहाँ पात्रहरू उभ्याइएको र त्यो पात्रको प्रतिपात्रता झन्डै झन्डै आजको पटाक्षेप र उत्कर्षसम्म मिल्न जान्छ। त्यसमा तपाईँ त्यसको एउटा सर्जक र साध्य बन्नुभएको छ। अझ झरीपछिको इन्द्रेणी त मोरङ क्षेत्र नम्बर 3बाट प्रत्यक्ष रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठिरहेको गणेश कार्कीजीले लेख्नु भएको मात्रै होइन, अहिले निर्वाचन पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्री बन्नुभएका बालेन्द्र शाहका प्रमुख सचिव होइन, प्रमुख सल्लाहकार कुमार बेन चाहिँ त्यसको निर्माता हुनुहुन्छ, जो अहिले मात्रै होइन उहाँको राजनीतिक गुरु नरसिंह व्यञ्जनकारजीको पुत्र पनि हुनुहुन्छ। 12 वर्षदेखिको उहाँहरूको बाल सखा किशोर सखा हुनुहुन्छ। त्यसैले यसलाई संयोग मात्रै भन्न कसरी सकिन्छ र?
यसलाई संयोग त्यही भएर फिल्ममा डिस्क्लेमरहरू हालिन्छ होइन, यो संयोग मात्र हुनेछ भनेर हाल्छौँ। किन भन्दाखेरि हाम्रो यो सबै कल्पनाको उयो हो क्या। हामीलाई यो भनौँ न यो जुन जेन्जी आन्दोलन भयो नि होइन, त्योभन्दा धेरै अगाडि बनेको फिल्महरू हो क्या यो। अनि भनेपछि हामी त्यो बेलादेखि सोचिरहेको थियौँ होला त यस्तो जेन्जीको आन्दोलन हुँदैछ, आन्दोलन भइसके पछाडि रासोपा र बालेन मिल्छन् अनि दुईजनाले सरकार बनाउँछन्, सरकार बनाइसकेपछि उनीहरूको बहुमत आउँछ, बहुमत आइसके पछाडि झन्डै झन्डै 2/3 नजिकै पुग्छ अनि उनीहरूले जे गरे पनि हुन्छ भन्ने समय यतिसम्म हामीले सोच्न भ्यायौँ होला। हो, हामीले चाहेको चाहिँ त्यो थियो होला सायद कि वैकल्पिक शक्तिले चाहिँ अहिले परम्परागत हिसाबमा जुन किसिमको हाम्रो राजनीति चलिरहेको छ यो राजनीति ठिक भएन भन्ने चाहिँ हाम्रो मूल उद्देश्य थियो। त्यसको लागि चाहिँ उहाँहरू नै सचिएर सुध्रिएर उहाँहरूले हामीलाई हुन्छ नि जनताको मर्म पहिला बुझ्न खोजिदिएको भए र जति पनि भ्रष्टाचारका चिजहरू आउँछन् त्यो चिजको कतै न कतै एक हिसाबमा एड्रेस मात्र भएको भए यत्रो धेरै जेन्जीहरूले चाहिँ उहाँ के अरे यत्रो आन्दोलनै गर्नु पर्दैन थियो कि के अरे रेभोल्युसन अगेन्स्ट करप्सन भनेर सुरु भयो कि यो सबै चिजहरू।
शहादत।
अनि यत्रोसम्म आइपुग्दाखेरि आम मानसको मैले हाम्रो फिल्ममा पनि कतिवटा चिजहरू चाहिँ एकदमै संयोगले मिलेको छ भनौँ न यो चिजहरू। जस्तै फिल्मभित्र मैले एउटा दया दाइले त्यो आफैले लेखेर भन्न लगाएको डायलग हुन्छ, हाम्रो बाउबाजेहरू पनि परिवर्तन होला भनेर कुर्दै कुर्दै बस्नुभयो, हाम्रो बाउहरूले पनि कुर्नुभयो, हजुरबाउले पनि कुर्नुभयो, अहिले हाम्रो पुस्ताले पनि कुरिरहेछ कि केही परिवर्तन हुन्छ भनेर। अब आउने पुस्तालाई पनि हामी त्यही कुराउने हो कि हामी आफै के गर्ने हो? त्यही भएको भएर चाहिँ हामीले परिवर्तन अब आफ्नै पालामा खोज्नुपर्नेछ, यसको लागि के उपाय सकिन्छ गर्नुपर्नेछ भनेर चाहिँ एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेटले कहाँ केसम्म गर्न सक्छ भनेर खास त्यसरी सुरु गरेको। र यो फिल्मको म एकदमै एसेन्स पनि हजुरलाई भनिदिन्छु। यो फिल्म बनाउनुभन्दा अगाडि मलाई हाम्रो मनोज पण्डित दाई जो चाहिँ यसको स्क्रिप्ट डक्टर हुनुहुन्थ्यो होइन, उहाँले भन्नुभएको थियो तिमीलाई यो नेपालमा दिमाग खराब भन्ने फिल्म बनाउन लागिरहेको छौ, त्यतिखेरसम्म नै हाम्रो इनिसियल सिडिङ आइडिया मात्रै थियो कि मलाई यस्तो खालको फिल्म बनाउनु छ भनेर आइडिया मात्रै थियो। उहाँले प्रश्न गर्नुभयो कि एउटा मात्र मान्छे नेपालको पुरैमा एउटा मात्र मान्छे छ जसलाई चाहिँ तिमीले यो फिल्म बनाएर देखाउन चाहन्छौ, को मान्छे हो त्यो? त्यो यस्तो एउटा मान्छे, एउटा दर्शक जसलाई चाहिँ तिमी देखाउन चाहन्छौ भनेर सोधिन आउँदाखेरि मेरो दिमागमा आएको एउटा मात्र इमेज त्यो कति वर्ष अगाडिदेखिको दिमागमा अड्केको रहेछ, फ्ल्याटै मुखबाट निक्लेको थियो कि त्रिभुवन विमानस्थलमा चाहिँ चप्पल बिना जो चाहिँ विदेश जानलाई एकजना मान्छे हिँडिरहनु भएको थियो नि, मलाई त उहाँलाई देखाउन मन छ यो फिल्म, ताकि उहाँले यो फिल्म हेरेर चाहिँ देशभित्र के गर्न सकिन्छ भन्ने कुराको अलिकति भए पनि आशा उहाँलाई होस्। उहाँ गइरहँदाखेरि उहाँ जानु होला नजानु होला त्यो उहाँको विषय होला, तर उहाँ गइरहँदाखेरि पनि देशमा के हुन्छ है भन्ने आशा चाहिँ अलिकति गर्न सक्नुहुन्छ कि भन्ने हिसाबमा चाहिँ त्यो मान्छेको इमेज आइसकेपछि हामीले कथा त्यहाँबाट सुरु गरेको हो कि।
तर जुन दिमाग खराब चलचित्र त्यसको प्रिमियर सो ललितपुरको लभिङ मलमा गरियो, त्यस्ता सार्वजनिक समारोह कममा मात्रै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह उपस्थित हुने गर्नुहुन्थ्यो। त्यसमा पनि सायद यो कथावस्तु मिलेका कारणले पनि र 2 वर्ष अगाडि नै तपाईँहरूले रच्नुभएको घटनाको पटाक्षेप यहाँ हुनसक्छ भनेर त्यसको साक्षी म पनि थिएँ, बालेनजी स्वयं उपस्थित भइरहँदाखेरि त्यसलाई संयोग मात्रै मान्ने।
कथावस्तु उहाँलाई थाहै थिएन, अनि उहाँलाई यस्तो कथाको फिल्म बनिरहेको छ भनेर न मैले कहिले भनेको छु, उहाँलाई मैले यस्तो कथा लेख्दैछु भनेर कहिले भनेको पनि छैन, किनभने उहाँ मेयर भइसके पछाडि सायद मैले एकचोटि दुईचोटि भन्दा पनि त्यति भेटेको पनि छैन। सायद अब उहाँ प्रधानमन्त्री भइसक्नु भएको छ, त्यस पछाडि पनि म सायद एकचोटि मैले उहाँलाई भेटेर बधाई दिन पाएको छैन, बधाई दिनलाई चाहिँ भेट्छु होला, तर उहाँ आफ्नो काममा लागिसक्नु भइसके पछाडि चाहिँ म आफ्नो काममा लाग्ने हो। प्रधानमन्त्रीज्यूले एउटा भन्ने कुरा चाहिँ मलाई एकदमै याद आउँछ कि जसले जे राम्रोसँग जानेको छ त्यो चाहिँ त्यही गर्नुपर्छ क्या। यो चिज चाहिँ मलाई उहाँले बारम्बार भन्नुहुन्थ्यो क्या। अनि मैले भने क्या, मलाई पनि किनभने यो पोलिटिक्समा आउने इच्छा छ भनेर धेरैचोटि सोधिएको, धेरै अझै पनि भन्नुहुन्छ कि यो के ठुलो भाग खोज्दै गएको भन्ने हिसाबले पनि कतिवटा आरोपहरू आइरहेको हुन्छ। मलाई पोलिटिक्समा इन्ट्रेस्टै छैन। मलाई त कसैले आएर देशको लागि राम्रो काम गरिदिन्छ भने त्यस्तो मान्छेलाई सपोर्ट गर्नु मात्रै छ। मैले मेरो जानेको पेसा भनेको फिल्म बनाउने हो। यो फिल्म बनाउने माध्यमबाट नै म सकेसम्म एन्टरटेन गर्छु सबभन्दा पहिला, र एन्टरटेनमेन्ट सँगसँगै पछाडि अलिकति लेयरमा बसेर केही चिज मैले कसैलाई घोचपेच गर्न सक्छु या कसैलाई इन्सपायर गर्न सक्छु भने चाहिँ त्यस्तो कोसिस गर्दै जाने हो। सो त्यही भएर यो हुन्छ नि, मैले अझ यति पनि देखाएको छु एउटा, हजुरलाई यही याद गरिदिन्छु अरे, जस्तै दिमाग खराब भन्ने फिल्मले चाहिँ यो चुनावको मिति शुद्ध प्रेडिक्ट गरिदियो भनेर पनि कन्सपिरेसी थ्योरीहरू आइरहेको थियो क्या। जस्तै हाम्रो फिल्ममा चाहिँ हाम्रो क्यान्डिडेटले जित्ने नम्बर भनेको 8021 छ क्या। अनि त्यो भनेको खास के अरे 1821 कि कति उयो छ होइन। अनि कतिजनाले चाहिँ यो मिति शुद्ध पनि यसमा के अरे मिलेको छ भन्ने कुरा 21 गते 82 साल 8221 के थियो कि। अनि त्यो त्यसरी शुद्ध हेरिदिनु भयो, म छक्क परेर थिएँ, ओ ओके यसरी पनि हेर्नुभएछ कि ए प्रेडिक्ट नै गर्न सक्यो यसले त, यो के अरे यो महिनामा यति गते नै चुनाव हुँदैछ भनेर भनिदिएर। तर अलिकति खोतल्ने हो भने त्यो जितेको नम्बर चाहिँ हाम्रो हर्क साम्पाङज्यूले मेयरको चुनावमा जति भोट ल्याएर जित्नु भएको थियो नि त्यो नम्बर हो खास होइन। हाम्रो हर्क साम्पाङज्यूले नै भोट त्यो नम्बर ल्याएर जित्नुभएको। म इन्सपायर भएको चाहिँ एकजना इन्डिपेन्डेन्ट क्यान्डिडेटले चाहिँ कसरी चुनावमा चाहिँ भनौँ न एकदमै राजनीतिक रूपमा एकदमै सक्रिय भइरहेको मान्छेहरूलाई चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेटले कसरी जित्यो र सत्यले कसरी जित्नुपर्छ भन्ने हिसाबमा चाहिँ त्यो फिल्म बनाइएको थियो। अलिकति कतै सायद हाम्रो के अरे मेयरको जित उयो हुँदाखेरि चाहिँ बालेनजीबाट अलिकति इन्सपायर थियो होला, अलिकति हर्कजीबाट इन्सपायर थियो होला। यो सबै चिज जे भइरहेको छ त्यो हेरेर कथा बनाउने काम हाम्रो, त्यो गएर वास्तविक जीवनमा कहिलेकाहीँ मिल्छ भने अब त्यसलाई हामीले नै त्यो कन्सपिरेसीको रूपमा चाहिँ त्यो अगाडिदेखि नै प्रिप्लान्ड प्रोपागान्डा या भनिन्छ भने
त्यही मिलेकै सन्दर्भको यो श्रव्य दृश्य सामग्री हेरौँ अनि अगाडि बढौँ।
चुनाव हो भन्न सकिन्न। उहाँ रातारात भोट किनिदिन्छन् रे।
भ्रष्टाचारका फाइल यसरी खोल्छु, यसरी खोल्छु, यी चोरहरूलाई तोरीको फूल देखाउँछु। सारा मान्छेको दुःखको जड नै यही हो।
अबे जितेन भने त त्यो हरिप्रसादले त बसी टिक्न दिँदैन।
तपाईँले अघि पनि भन्नुभएको थियो फेसवास गर्न अल्छी मान्ने मान्छेले यसरी ब्रेन वास कसरी गर्ला भनेर भन्नुभयो।
होइन, यो मलाई त आफूलाई हुन्छ नि, मैले आफ्नो पेसा या आफ्नो मेरो धर्म जे हो होइन, मैले फिल्म बनाउने काम हो। फिल्म बनाउने कामबाट चाहिँ कसैलाई यदि राम्रो मान्छे चिनेर राम्रोलाई भोट गरौँ भनेर इन्सपायर गर्न सकेँ भने त्यो त मैले राम्रै एउटा जिन्दगीमा एउटा भए पनि राम्रो काम गरेछु भनेरै सोध्छु म त्यसलाई चाहिँ होइन, न कि त्यसलाई चाहिँ मैले कसैको ब्रेन वास गर्नलाई। किनभने हामी भोट कसले गर्न पाउँछ? 18 भन्दा माथिको। 18 भन्दा माथिको भनेको मान्छेहरूको हुनु, उहाँहरू एकदमै आफ्नो स्वविवेक प्रयोग गर्न सक्ने र भनौँ न एकदमै मेच्योर मान्छेहरू हुनुहुन्छ। त्यस्तो मान्छेलाई ब्रेन वास गर्नको लागि चाहिँ म जस्तो मान्छे केपेबल छु जस्तो त मलाई लाग्दैन। यदि कतै चाहिँ उहाँहरूलाई ब्रेन वास भन्दा पनि उहाँहरू इन्सपायर हुनुभएको रहेछ भने म त उहाँहरूलाई thank you नै भनेर भन्छु कि सही समयमा सही निर्णय लिनुलाई म पनि कतै काम लाग्न सकेँ भनेर। र हाम्रो जुन सूर्य थापाजीले जसरी भन्दै हुनुहुन्थ्यो नि, यसरी ब्रेन वास गर्ने खालको फिल्महरू मान्छेले किन बनाइरहेछ बारम्बार, उहाँकै क्वेसनको आन्सर गर्नलाई सबैको।
यो प्रश्न सूर्य थापाको मात्रै होइन, सार्वजनिक रूपमा तपाईँ आउनु भएपछि अथवा तपाईँ आउनुहुन्छ भनेर 6 महिना यता सबैभन्दा बढी तपाईँले सामना गरेको प्रश्न के हो भने, यो मेरो अन्तस्करणको प्रश्न नहुन सक्छ, प्रश्नकर्ताका रूपमा त मैले जनताको प्रश्न गर्नु पर्यो, किनभने कठघरा भनेकै प्रश्न जनताको, फैसला पनि जनताकै। निश्चल बस्नेत भन्ने बित्तिकै अहिले तपाईँलाई लाग्ने आरोप भनेको अघि बालेनजीले भने जस्तै सबभन्दा राम्रो जेमा गर्न सकिन्छ त्यो गर्ने हो। तपाईँले सिंहदरबार जलाउन प्रेरित गर्न सबभन्दा राम्रो जान्ने हो अथवा त्यस्तो किसिमको माहौल बनाउन जान्ने हो, त्यो चाहे सिनेमाबाट होस् अथवा त्यस्तो भाष्य निर्माण गरेर होस् अथवा तपाईँको अघिको त्यो गीत सबैभन्दा बढी प्रयोग चुनावको प्रचारका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रयोग गर्थ्यो, त्यसका लागि तपाईँ सबैभन्दा सक्षम हो र यिनै प्रश्नहरू आइरहन्छन्।
यो सुन्दर मुहारभित्रको त्यो कुरूपपन चाहिँ त्यही हो भनेर भन्नुहुन्छ। किनभने यो नयाँ सरकारले पनि अथवा यो गौरीबहादुर कार्कीको नेतृत्वको छानबिन आयोगले पनि 23 गतेलाई मात्रै हेऱ्यो, तर 24लाई हेरेन, किनभने 24को ठुलो देखिने अनुहार र मतियारहरू तपाईँहरू हुनुहुन्थ्यो।
त्यही त, यो हो भनेर कतैबाटै प्रमाणित गर्न सक्नुहुन्छ भने त मलाई जेलमा लगेर हालिदिनुहोस्। मैले त्यति आफ्नै उद्देश्यबाट पनि लेखिरहेको छु र म एउटा भनौँ न, म कतैबाट पनि देखिएको भए सायद मलाई बोलाइन्थ्यो होला नि त, हाम्रो कार्की आयोगमा बयानको लागि बोलाइन्थ्यो होला। मलाई त्यहाँ बोलाउनु मलाई कसले बोलाउनु
तपाईँ यत्रो योजनाको सर्जक हुनुहुन्थ्यो अनि त्यो कार्की आयोग तपाईँका लागि बोलाउनलाई
मलाई त्यति धेरै पनि विद्वान नबनाइदिनु होइन, म त्यस्तो छैन।
कति सक्षम हुन्थ्यो होला र?
म एउटा सामान्य मान्छे हो जो चाहिँ हुन्छ नि देशमा केही राम्रो होस् भन्ने सोचले हिँडेको मान्छे हो होइन। अनि मैले नराम्रो काम कतै पनि कहिले पनि केही गरेर रहेछु भने त्यसको सजाय भोग्नलाई त म जहिले पनि तयार, म तयार भए पनि नभए पनि राज्यले गर्नुपर्छ त्यो चिजहरू र गर्छ पनि जस्तो लाग्छ। तर हामी जुन भनौँ न, म अहिले लगभग 45 वर्ष पुगिसकेँ कि यत्रो भइरहँदाखेरि चाहिँ यत्रो समयसम्म हामी कुन लेभलको फ्रस्ट्रेसनमा आइसक्यौँ भन्ने कुराको चाहिँ सरकार भएपछि सरकारले सबैभन्दा उसको मलाई लाग्ने चाहिँ मेरो यो पर्सनल धारणा हो कि नेपाल भनेको या कुनै पनि देशको चाहिँ भूमि सीमा भनेको चाहिँ त्यो भूमि एउटा हो, त्यो चाहिँ एकदमै पूजनीय हुन्छ। तर त्यसको सबैभन्दा ठुलो सम्पत्ति भनेको चाहिँ त्यहाँभित्रको जनताहरू हो जस्तो लाग्छ क्या मलाई। जो जनताहरू भएर चाहिँ त्यो भूमि त्यो सिमानाहरूको पनि भ्याल्यु हुन्छ। त्यो जनता नभइकन त्यो भूमि मात्र राखेर केही पनि हुँदैन। तर जनतालाई पहिलो प्राथमिकता नदिने हो भने कुनै पनि सरकारको काम छैन। जनताको लागि नै काम गर्नुपर्छ र जनताको सेवक बनेर काम गर्नलाई कुनै पनि देशको सरकार बन्ने हो जस्तो लाग्छ मलाई चाहिँ। यदि त्यो कुरा नै नहुने हो भनेर यही जनताले मात्रै बारम्बार शास्ति पाइरहने, यही जनताले मात्रै साधारणभन्दा बेसिकभन्दा बेसिक चिजको लागि पनि भनसुन गर्नुपर्ने हुन्छ नि। यस्तो हामीले यति धेरै चिजहरू देखाएका छौँ कि एउटा सामान्यभन्दा सामान्य चिज गर्नको लागि पनि हामीलाई एकदमै धेरै कठिनाइ छ। पैसा र पावरको पहुँचमा जे पनि कामहरू हुन्छ, त्यो मेरो मात्र यो भोगाइ होइन होला सायद। हजुरले जाँदाखेरि पनि कुनै कार्यालयमा जाँदाखेरि हामीहरूलाई चाहिँ अझ के सुविधा छ भन्दाखेरि चाहिँ हाम्रो अनुहार अलिकति चिनिन्छ, चिनिसके पछाडि त्यहाँनिर एकदम अलिकति सजिलोसँगै काम गरिदिनुहुन्छ। यो चाहिँ अब यसको फाइदा भन्नु कि यो देशलाई भइरहेको घाटा भन्ने मलाई पनि थाहा छैन यो कुरा चाहिँ, किनभने हाम्रो अनुहार चाहिँ चिनिने भएको हुनाले अलिकति सजिलो बनाइदिनुहुन्छ उहाँहरूले। तर हामीसँगै हुन्छ नि अरू दाजुभाइहरू पनि हुन्छ, सबैको काम इक्वली हुनु पऱ्यो नि त। भनेको जोसुकै प्रोफाइलको मान्छे आओस्, चाहे मन्त्री होस्, चाहे सेलिब्रिटी होस्, चाहे जोसुकै होस्, तर सामान्य जनताले जसरी सुविधा भोग गर्न पाउनुपर्ने हो, सबैले एकै नासको सुविधा भोग गर्न पाउनुपर्छ जस्तो लाग्छ। हो, स्पेसल प्रायोरिटी केही केही चिजलाई हुनसक्छ होला, तर सधैँभरि नै हुन्छ नि जनताको बारेमा कसैले पनि नसोच्ने, अनि जहिले पनि के अरे कसैले चाहिँ हामी केही राम्रो काम गर्छौँ भनेर आउने बित्तिकै यहाँ चाहिँ ठोकिदिइहाल्ने, त देशद्रोही, त विदेशी दलाल, त यो त त्यो भन्नको लागि एकदम सजिलो भएको छ यहाँ। किन भन्दाखेरि अहिले सोसियल मिडिया एकदमै धेरै एक्टिभ छ अहिलेको टाइममा।
निश्चलजी, तपाईँसँगको यो संवादलाई हामी अझै जारी राख्छौँ। कठघरा प्रश्न जनताको, फैसला पनि जनताकै।
Title sponsor
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
In association with
नयाँ आशा नयाँ जीवन।
Banking partner
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner
Nepal Life, किनकि जीवन अमूल्य छ।
Powered by
Malko Store, free delivery अमेरिकाभरि। www.malko.store।
Co-sponsors
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Forever Furnitures and Decor. Supported by Folidem. Digital partner OSR Reality. Exclusively on Himalaya TV HD. Kajaria presents Kathghara in association with Vatsalya.
विश्रामपछि पुनः स्वागत छ। Kajaria presents Kathghara in association with Vatsalya, banking partner Everest Bank, life insurance partner Nepal Life Insurance, powered by Malko app. अबको बाँकी कारबाही पुनः सुरु हुँदैछ।
2 वर्ष अगाडिको यो चलचित्र, यसको युट्युब रिलिज त तपाईँलाई यति बेलै गर त भनिँदैन थियो नि त। निर्वाचनकै पूर्व सन्ध्यामा रिलिज गर्नु त संयोग मात्रै होइन नि त। त्यो त अमुक राजनीतिक दललाई यसले सहयोग पुगोस्, मतदातालाई त्यसले मनोवैज्ञानिक रूपमा प्रभाव पारौँ भन्ने त हो नि त, कि त्यो पनि होइन भन्नु हो नि त?
त्यो राजनीतिक अमुक राजनीतिक दल भनेर चाहिँ यो दिमाग खराबमा किन भन्न सकिन्छ भन्दाखेरि चाहिँ त्यहाँ फिल्मको एउटा पोर्सनमा गएर चाहिँ जुन झन्डाको रङ युज भएको छ नि, त्यो झन्डाको रङले गर्दाखेरि मात्रै चाहिँ फलानु पार्टीलाई हेल्प हुन्छ भन्ने जस्तो लागेको थियो होइन। तर हामीले त्यहाँभित्र पेस गरिरहेको कुनै पनि चिज चाहिँ जस्तै भनौँ न, मैले त्यहाँ गएर हाम्रो के अरे
रङ त बिम्ब मात्रै भयो।
हजुर,
पुराना राजनीतिक दल अहिलेसम्मका सत्तासीन यी सबैप्रति विद्रोह गर्दै नयाँ र वैकल्पिक भनेपछि वैकल्पिक कुन थियो र अहिले?
अनि वैकल्पिकको लागि त मैले पहिलेदेखि नै वकालत गरि नै रहेको छु। त्यसको लागि त मैले एउटा इन्डिपेन्डेन्ट, मैले भने कुनै पार्टीको चाहिँ क्यान्डिडेट बनाउन सकिन्थ्यो होला नि त फिल्ममा, तर गरेको छैन। हामीले अझै पनि त्यहाँनिर एउटा इन्डिपेन्डेन्ट मान्छेलाई नै उठाएका छौँ र इन्डिपेन्डेन्ट मान्छेलाई चाहिँ पुरानो शक्तिसँग भिड्न लगाएका छौँ फिल्ममा पनि। त्यो किन गरिएको भन्दाखेरि एउटा सामान्य मान्छेले गर्न सक्ने निर्णय पनि हुन्छ नि, सबैको लागि मान्य हुने खालको निर्णय हुनसक्छ, या एउटा सामान्य मान्छेलाई पनि सबै जनताले विश्वास गर्न सक्छन् भन्ने हिसाबमा उयो हो। अब त्यसलाई बुझ्नको लागि चाहिँ एउटा हुन्छ नि, हामीले बिम्बको रूपमा प्रयोग गरेको चिजलाई चाहिँ यही नै हो। यो चाहिँ एकदमै जस्तै मलाई त यदि अझ आरोप पनि भन्दैन थियो कि लगानी कहाँबाट आयो भन्ने कुरो, अरे म यसको आधा लगानी मैले गरेको, आधा हाम्रो प्रड्युसर रनक विक्रम कणेलले गरेको, हामीलाई यो फिल्मको लागि पैसा पुऱ्याउनलाई कति गाह्रो भएको थियो भन्ने कुरा हामीलाई मात्रै थाहा छ होइन। कसैले लगानी आएर गरिदिएको थियो भने अरे पैसा दिएको भए त अझ सजिलो हुन्थ्यो बरु हामीलाई फिल्म बनाउनलाई। तर दुःख गरेर हामीले यत्रो 204 सिनको फिल्मलाई हामीले 35-36 दिनमा सकाएको छौँ, त्यस्तो गर्मीमा गएर। अनि त्यहाँ गएर म के अरे एकदमै गर्मी बेसी भएर 45 मिनटसम्म फ्रेन्ड भएको छु होइन। धेरै दुःखहरू गरेर हामीले फिल्म बनाएको हुन्छौँ। तर यसलाई राजनीतिक रङ दिने हो भने जसरी दिए पनि भयो, तर आउने दिनहरूमा पनि सायद मेरो फिल्महरूमा र मेरो सोचमा चाहिँ जबसम्म अलिकति मात्र पनि चेतनाको केही चिजहरू हाल्न सकिन्छ भने म त्यो हालि नै रहन्छु, किनभने मैले जानेको त्यही छ, म समाजबाट नै उठाएर कथा बनाउँछु, तर त्यो कथाहरू सधैँ नै काल्पनिक हुन्छन्।
यति लामो समय किन यसका विषयमा भनेको भने तपाईँका लागि त यो झन् अहोभावको विषय हो क्या। तपाईँले चलचित्र बनाइरहँदा त्यही अनुसार देश अगाडि बढ्यो भनेपछि त सिर्जनाको शक्ति कति ठुलो रहेछ। त्यसैले तपाईँले त आफूलाई भाग्यमानी सम्झिनुपर्छ कि सिनेमा जस्तो छ र जसरी तपाईँले आफ्नो कर्म गरिरहनु भएको छ त्यही कर्म अनुसार देश अगाडि बढ्यो।
त्यही त, कसैले यसबाट इन्सपिरेसन लिनुभयो भने त त्यो त एउटा फिल्म मेकरको लागि त त्यो एकदमै ठुलो कुरा हो त्यो चिजहरू। तर यो चाहिँ कस्तो भने चाहिँ मान्छेलाई हुन्छ नि, हाम्रो कोही पनि हुन्छ नि, यो फिल्म हेर्ने जति जति मान्छेहरू हुन्छन् उहाँहरू सबै त त्यस्तो अबुझ या नबुझ्ने खालको मान्छेहरू त हुनुहुन्न होला। यदि मैले फिल्ममा केही गलत चिज देखाइरहेको थिएँ भने त यो यस्तो गलत चिजको पछि लाग्नु हुँदैन भनेर भन्नुहुन्थ्यो होला। हो, एउटा हजुरले अघि भनिरहेको चिजमा चाहिँ हुन्छ नि, टाइमिङ चाहिँ एकदम म्याटर गर्छ। मलाई खास त अझ 84को चुनाव अगाडि दिमाग खराबको भाग 2 पनि बनाउनु मन थियो, जुन मैले अनाउन्स पनि गरेको थिएँ। किन भन्दाखेरि मलाई त्यो फिल्ममा चाहिँ एक भोटको महत्त्व कति हुन्छ भनेर एउटा देखाउन मन थियो क्या, कसैको पनि पक्ष नलिकन चाहिँ हाम्रो हरेक भनौँ न के अरे मतदाताहरूलाई चाहिँ एक भोटको महत्त्व कति हुन्छ भन्ने चिज देखाउन मन थियो होइन। तर चुनाव अगाडि नै आएको हुनाले चाहिँ अब दिमाग खराबै छ, यसैलाई रिलिज गरिदियो अगाडि भनेर खास रिलिज गरे हो।
यो अहिलेको नवगठित सरकारले यो सुरुका केही हप्ताका काम त प्रशंसा गर्न लायक छ होइन। यस्तै काम गर्यो भने त ठिक छ, तर यस्तो काम गर्न सकेन र जनता निराश भयो भने तपाईँले त्यो दिमाग खराबको भाग 2 अहिलेकै सरकार र उनीहरूले गरेको गडबडको विरुद्धमा हुन्छ कि हुँदैन?
किन हुँदैन, एकदमै अवश्य हुन्छ नि। यो के अरे मैले चिनेको मान्छेले चाहिँ गलत गर्दैन भन्ने हुन्छ होला र? मेरो विश्वास मात्र हो कि उनीहरूले गलत गर्दैनन् भन्ने विश्वास हो। तर गलत भएको दिन, गलत भएको ठाउँहरूको विषयमा चाहिँ मैले फिल्म बनाइनँ भने त म एकदमै भनौँ न अघि पक्षपाती भइहाल्यो होला नि त्यतिखेर। मेरो लागि त कथा भन्नु पहिलो प्राथमिकता हो, तर कथा सँगसँगै हामीभित्र भएको नराम्रो चिजहरू पनि देखाउनुपर्छ र हाम्रोमा चाहिँ भनौँ न राम्रो चिजहरू देखाउने हामीले धेरै मौका नै पाएको छैन। किन भन्दाखेरि हामीलाई फ्रस्ट्रेसन एकदमै धेरै पोलिटिकल हिसाबले चाहिँ पोलिटिक्स चाहिँ सन्तुलनमा, सही सन्तुलनमा नहुँदाखेरि चाहिँ हाम्रो आम जीवन पनि एकदमै त्यसले सफर गरिरहेको छ क्या। हरेक चाहे त्यो पढ्ने बेलादेखि नै विद्यार्थीहरूले चाहिँ मैले भविष्यमा के पढेर के बन्ने भनेर भन्दा पनि अहिले सोच के आउनु थालेको छ, मैले यति पढिसके पछाडि म कुन देश जाने भन्ने सोच आउनु थालिसकेको छ। भनेपछि त्यो कुन लेभलसम्म चाहिँ हाम्रो भनौँ न दिमागमा यो यसमा पसेको छ भने नेपाल बस्न लायकै छैन र।
वितृष्णा।
यस्तो सुन्दर देश छ, यस्तो राम्रो ठाउँ छ, यस्तो राम्रो मान्छेहरू छ, विदेशको मान्छेहरू जो आउँदाखेरि पनि Nepal is such beautiful country and यहाँको मान्छेहरू सबैभन्दा प्रेज त उनीहरूले यहाँको हाम्रो देशको मान्छेहरूको बारेमा गरेर हुन्छ कि कति चाहिँ हुन्छ नि आत्मीय छन् सबैजना, कति मिलनसार छन्, कति हेल्पफुल छन् भनेर यत्रो गरिरहेको हुन्छ। अनि यस्तै देश चाहिँ हाम्रै देश चाहिँ हामी चाहिँ अरूलाई त्यति धेरै हेल्प गर्ने र यति धेरै उयो गर्ने मान्छेहरू हामीहरू चाहिँ यो देशमा बस्नै नसक्ने हुनुको कारण के भन्दाखेरि चाहिँ राम्रो फ्युचर को पोसिबिलिटी नदेखेर हो नि त। त्यो भनेको चाहिँ एजुकेसनमा पनि एकदमै पढ्न के अरे राम्रो राम्रो एजुकेसन, राम्रो जति राम्रो पढ्दै गयो म त्यति राम्रो नै आफ्नो लाइफमा प्रोग्रेस गर्न सक्छु। अझ के अरे जुन फिल्डमा लागे पनि मैले केही न केही अपर्च्युनिटी पाउँछु, त्यही अपर्च्युनिटी पाएर चाहिँ म देशमै सस्टेन भएर चाहिँ आफ्नो करियर बनाउन सक्छु भन्ने एउटा सामान्य हिसाबले सोच्दाखेरि पनि यतिको आशा पनि हामी दिन नसक्ने हो भने चाहिँ यसरी त देश सधैँभरि चल्दैन भन्ने फिल हो नि त। सो त्यही भएर पनि आउने जेनेरेसन जो चाहिँ कम्प्लिटली हाम्रो देशभन्दा बाहिर आफ्नो सपना देखिरहेको छ, त्यस्तो मान्छेहरूलाई सपना दिन सक्नु पऱ्यो। उनीहरूलाई हामीले रोक्न सक्ने अधिकार छैन अहिले, किनभने सबैले आफ्नो लाइफलाई बेटर बनाउनलाई नै खोज्ने हो सबैले। हामीले हाम्रो सरकारले सोच्नु पर्ने भनेको चाहिँ हामीहरूको सायद जिन्दगी गइसक्यो होला, हामीहरूको जति बाहिर जानुपर्ने थियो गइसके होइन, अब जति बाँकी छन् उनीहरूलाई यहीँ सपना कसरी दिन सक्ने, उनीहरूलाई यहीँ के अरे अपर्च्युनिटीहरू कसरी दिन सक्ने भनेर सोच्नुपर्ने सरकार बन्नुपर्छ। र जबसम्म जनताको लागि मात्र सोच्ने सरकार बनिरहन्छ तबसम्म चाहिँ हामी कसैले पनि आलोचना गर्नुपर्छ जस्तो लाग्दैन। म एकदमै विश्वासिलो भएर नै अहिलेको सरकारलाई चाहिँ समर्थन पनि गरिरहेको छु। अनि हेर्दै जाउँ, अब उहाँहरूले भनेको जस्तो डेलिभर गर्नु सक्नु भएन भने दिमाग खराबको भाग 2, 3, 4, 5 कतिसम्म बनाउनु पर्ने हो बनाउँदै जान्छु त्यसको लागि चाहिँ म।
यो सरकारलाई तपाईँले अब अब्जर्भ गरिराख्नुहुन्छ, भाग 2 निर्माण गर्नलाई आलोचना या समर्थनमा कति समय दिनुहुन्छ?
यो त होइन, अब मलाई लागेको चाहिँ कुनै पनि कसैले पनि काम गर्नलाई सुरुवात हुनको लागि चाहिँ एक वर्ष टाइम त दिनु नै पर्छ जस्तो लाग्छ मलाई होइन। किनभने धेरै चिज हाम्रो सिस्टम यति धेरै ठाउँमा भनौँ न अलिकति ल्याङफ्याङ भएर भत्केको छ कि त्यो चिज मिलाउनको लागि नै सर्टेन टाइम लाग्छ होला। तर गर्न सक्ने या गर्न नसक्ने भन्ने चाहिँ सायद एक वर्षको टाइममा चाहिँ त्यो अलिकति राइट ट्र्याकमा छ कि छैन भन्ने कुरो थाहा पाइन्छ होला। त्यति मात्र थाहा पाइयो भने पनि पुरै पूर्ण कार्यकाल त कुर्नु नै पर्छ। तर त्यस बिचमा भन्छ सरकारको यो सबै चिजहरू चलिरहँदाखेरि पनि सरकारले मात्रै नराम्रो गर्छ भन्ने होइन नि त, अनेक ठाउँबाट नराम्रो हुनसक्छ होला। त्यो अनेक ठाउँहरूमा हामीले सानोभन्दा सानो चिज पायौँ भने हजुरहरूको लागि एउटा न्युज बन्छ, हामीहरूको लागि त सिङ्गो कथा बन्छ। त्यही भएर मेरो इन्सपिरेसन चाहिँ हजुरले लेखेको न्युजहरूको लिङ्कहरूबाटै चाहिँ म कथा दिमागमा बुन्ने हो। अब त्यो चिज गएर चाहिँ आफ्नो देशको कुनै चिजसँग गएर फेरि पनि मिल्यो भने म फेरि पनि खुसी नै हुन्छु होला।
चाहना राखौँ त्यस्तो सृजनशीलता बनाउनु नपरोस्, ताकि हामी सिर्जना गर्नेलाई, समाचार लेख्नेलाई खुसी मिल्ने भन्दा पनि देशवासीलाई खुसी मिल्ने अवस्था बनोस्। निश्चल बस्नेतले जति बेला लुट चलचित्र प्रारम्भ गर्यो त्यो नेपाली चलचित्रको एउटा वैकल्पिक धार थियो, तर अब बिस्तारै बिस्तारै त्यो मूलधार हुन पुगेको छ। तर सँगसँगै तपाईँसँग एउटा सधैँ जोडिने विशेषता के हो भने तपाईँ काहीँ न काहीँ प्रतिरोध गरिरहनुहुन्छ, विरोधाभास सिर्जना गरिरहनुहुन्छ, कहिले हलवालासँग गर्नुहुन्छ, कहिले राजनीतिज्ञसँग गर्नुहुन्छ, कहिले कुन बहानामा गर्नुहुन्छ, कहिले कुन बहानामा। त्यो चाहिँ चलचित्र निर्माण गरिसके पश्चात त्यसलाई सञ्चालन गर्ने एउटा कुशल व्यवस्थापकीय र व्यापार प्रवर्धनको एउटा कडी हो कि यो चल्दैन कि भन्ने सन्तासको एउटा उपज?
होइन, फिल्म बनाउँदा हाम्रो जस्तै हुन्छ नि, शुक्रबार रिलिज हुन्छ फिल्म, थर्सडेसम्म चाहिँ यो फिल्म सुपर हिट हो भन्ने नै लागिरहन्छ क्या। फ्राइडे लागिसके पछाडि बल्ल थाहा हुन्छ कि यो चाहिँ हाम्रो एकजना दाइले भन्नुहुन्थ्यो नि, पानी माग्छ कि माग्दैन भन्ने कुरा चाहिँ त्यही गरेर शुक्रबार मात्रै थाहा हुन्छ। त्यही भएर चलचित्रको बिजनेसको चाहिँ एकदमै अनप्रेडिक्टेबल उयो हो, के चिज कसलाई मनपर्छ भनेर थाहा नै हुँदैन यहाँनिर। त्यही भएर हामीले प्रचार प्रसारमा चाहिँ सबै चिज गरेका हुन्छौँ। तर हजुरले भनिरहेको जस्तो केही न केही चिजहरू चाहिँ भइरहेको हुन्छ। जस्तै हामीले पनि आफ्नो प्रचार प्रसारमा चाहिँ केही न केही कुराहरू क्यालकुलेट गरेका हुन्छौँ कि यसले यति सो पायो भने र यति मान्छे आयो भने बिजनेस यसरी गर्दै जान्छ र हप्ता दिन, 2 हप्ता, 3 हप्तामा चाहिँ हाम्रो लगानी चाहिँ यसरी रिकभर हुन्छ भन्ने हिसाबले चाहिँ अलिअलि प्लान गरेका हुन्छौँ। अब त्यो चिजहरू चाहिँ सही तरिकाबाट नभइदिँदाखेरि र हामीले चाहिँ नेपालभित्र बसेर नै नेपाली फिल्महरूले चाहिँ हाम्रो अस्तित्वको हुन्छ नि सोचको लागि सधैँभरि लडिरहनु पर्ने उयो हो भने चाहिँ जहिले पनि मैले हाम्रो जति पनि सङ्घहरू हुनुहुन्छ चलचित्र सम्बन्धी सङ्घहरू, उहाँहरूसँग जहिले पनि कुरा गर्छु होइन। कुरा गर्दाखेरि सबैले भन्नुहुन्छ कि हामीले नेपाली चलचित्रलाई चाहिँ प्राथमिकता दिन्छौँ भनेर जहिले पनि भन्नुहुन्छ होइन। मैले भनेको प्राथमिकता मुखले होइन, व्यवहारमा देखाउनु पर्यो। प्राथमिकता भनेको सही टाइमिङमा सही सोचहरू दिएर हुने हो। र व्यापारको पनि एउटा उयो हुन्छ कि व्यापार सबैले गर्न पाउनुपर्छ, तर देशभित्रको चिजलाई धेरै होइन, थोरै प्रायोरिटी भनेको चाहिँ सोचहरूमा सही समय सही टाइमिङको सोचहरू दिएर हो होइन। र मान्छे त्यसमा हुन्छ नि दर्शकहरू भरिएको खण्डमा र बढ्दै गएको खण्डमा चाहिँ सोजहरू बढाउनु पर्ने हुन्छ होइन। अनि त्यो चिज नहुँदाखेरि चाहिँ दर्शक पनि आइरहनु भएको छ, सोच पनि बढेको छैन भने त हामी त त्यो पहिलो हप्ता दोस्रो हप्तामै फिल्म राम्रोसँग अकुपेन्सीमा गएन भने त हामी त चेप्टिन्छौँ। अनि पहिला जुन किसिमको चाहिँ हाम्रो के अरे यो जस्तै पैसाको बाँडफाँड हुन्थ्यो नि, त्यो एकदमै हामीलाई चाहिँ त्यो जायज हो जस्तो लाग्दैन थियो क्या। फिल्म बनाउने मान्छेहरू चाहिँ वर्षभरि नै कोही न कोहीले फिल्म बनाइरहेको हुन्छ, हरेक फिल्ममा 1 करोड 2 करोड 3 करोड 4 करोड 5 करोडसम्म लगानी भइरहेको हुन्छ। त्यो जोड्ने हो भने वर्षमा 80-90वटा फिल्म 100वटा फिल्म बनिरहेको हुन्छ। भनेपछि हामीले वर्षभरि जुन लगानी गरिरहेछौँ फिल्म इन्डस्ट्रीको लागि भनेर, त्यो लगानी र हलले गरिरहेको लगानी त उहाँहरूको एकदमै ठुलो इन्भेस्टमेन्ट हुन्छ, तर उहाँहरूले चाहिँ सबै प्रकारको फिल्महरू चलाएर चाहिँ त्यहाँबाट आम्दानी गर्न सक्नुहुन्छ।
त्यस्तो चाहिँ यस्तो होला, दृष्टिकोण होला। दीपक राजगिरीहरूले पनि के सोच्नुहुन्थ्यो भने पर्याप्त हल दिँदैनन्, अन्याय गर्छन्, सिन्डिकेट लाग्छन् भन्नुहुन्थ्यो। तर आफ्नो फेरि हल निर्माण गरेपछि त्यस्तो होइन रहेछ, राम्रो चल्ने सिनेमालाई त दर्शकले जे भन्छन् त्यही अनुसार हलवालाले त दिन कर मात्रै होइन, त्यो त उनीहरूको व्यावसायिक धर्म पनि रहेछ भन्न थाल्नुभयो। त्यसैले अब तपाईँले पनि यसको उत्तर सायद अरूको कुनै मल्टिप्लेक्स सिर्जना गरेपछि पाउने हो कि?
होइन, यसको पाउँछु होला मैले, यसको पनि होइन। मैले भने म कहिले पनि म हुन्छ नि एक्जिबिटरहरू हलहरूको विपक्षमा छैन क्या, मैले उहाँ
विपक्षमा छैन भन्नुभयो। तपाईँले त्यही जुन दिमाग खराबको कुरा गर्नुभयो त्यसमा 50-50% अड्डी र अडान लिएरै तपाईँले अन्ततोगत्वा सिनेमाबाट बाहिर आउनुभयो नि त, तपाईँले हलबाट त बाहिर निकाल्नु भयो। तर म तातो पानीले नुहाउँछु भनेर उत्रेको मान्छे चिसै पानीले नुहाउनु भयो, अन्तत युट्युबमा फेरि राख्नु पर्यो सिनेमा, सधैँ जस्तै छुट्टै प्लेटफर्म बनाउँछु भन्नुभएको थियो।
होइन, त्यो त बेली फ्रम मेघौलीको बेलामा त्यहाँबाट उतारेर हामीले ओटिटीमा पनि राखेर जति ओटिटीको सम्भावना थियो त्यो पनि एक्सप्लोर मजाले गऱ्यौँ र यता हलबाट निकाल्दाखेरिको जति घाटा भएको थियो त्यो घाटा त यताबाट कभर भयो, त्यसमा त मलाई दुःख अलिकति पनि छैन। र मैले यति मात्र भनिरहेको हो कि जस्तै हुन्छ नि एउटा फिल्म चाहिँ हुन्छ नि पहिलो हप्तामा चल्दाखेरि यति, दोस्रो हप्तामा चल्दाखेरि यति, तेस्रो हप्तामा चल्दाखेरि यति भनेर हाम्रो चाहिँ घट्ने क्रममा हुन्छ कि प्रोड्युसरहरूले जसले लगानी गरेर हुन्छ उनीहरूको पैसा चाहिँ हरेक हप्ता बढ्दै गएपछि घट्दै घट्दै जाने क्रम हुन्छ। कुनै फिल्म धेरै जसो चल्ने फिल्महरू चाहिँ दोस्रो हप्ता तेस्रो हप्तामा गएर चलिरहन्छ, त्यो बेलामा चाहिँ प्रोड्युसरले पाउने पैसा एकदमै कम हुन्छ। यो चिज चाहिँ हुनु हुँदैन, ब्यालेन्स हो। जतिखेर चले पनि फिल्म चलेको हो नि त, यो चल्दाखेरि एक्जिबिटरले पनि राम्रो पैसा पाउनुहुन्छ, प्रोड्युसर जो लगानी गर्ने मान्छे हुनुहुन्छ उहाँहरूले पनि पैसाहरू पाउनुपर्छ। जस्तै एक्जिबिटरहरूको लागि त कति धेरै सरकारले सुविधाहरू दिएको छ, जस्तै भनौँ न के अरे सिटहरू ल्याउँदाखेरि, प्रोजेक्टर ल्याउँदाखेरि, हुन्छ नि साउन्ड सिस्टमहरू ल्याउँदाखेरि चाहिँ सहुलियतहरू छ क्या, इलेक्ट्रिसिटीहरूमा पनि सहुलियत छ, तर त्यो चिज कति ठाउँमा के अरे इम्प्लिमेन्ट भएको छैन होला। तर फिल्म मेकरहरूको लागि के छ त? फिल्म मेकरहरूको लागि चाहिँ हाम्रो किनभने इन्डस्ट्री एकदमै सानो छ र हामी भन्छौँ नि एकदमै सानो इन्डस्ट्रीमा चाहिँ हामीले मेकिङमा त कम्पिट गर्न सक्दैनौँ, तर एक्जिबिसनको टाइममा चाहिँ इन्टरनेसनल फिल्मसहरूसँग पनि कम्पिट गर्नुपर्छ। तर नेपाली फिल्मलाई चाहिँ यहाँको आर्ट एन्ड कल्चर प्रोस्परस होस्, अझ ठुलो र राम्रो बन्दै जाओस् भन्ने हिसाबले सोच्ने हो भने चाहिँ राज्यले केही न केही हिसाबले प्रोटेक्ट गर्नुपर्छ कि पोलिसी लेभलबाट नै आफ्नो यहाँको हुन्छ नि नेपाली प्रोडक्टहरूलाई जसरी प्रवर्धन गर्नको लागि प्रोटेक्ट गर्नुपर्छ, यो आर्ट एन्ड कल्चरलाई पनि एकदमै धेरै प्रोटेक्सन चाहिन्छ खास भन्ने हो भने। किनभने यो चिज चाहिँ सबैजनाले फिल्म बनाउने व्यापारको लागि मात्र बनाउँदैनन्, सबैजनाले चाहिँ यो आर्टिस्टिक फ्रिडम भएको फ्रिडमको कुरा भए हुनाले त्यसमा हुन्छ नि कतिजनालाई चाहिँ आफ्नो केही चिज एक्सप्रेस गर्न मन लागेको हुन्छ, त्यसले चाहिँ हाम्रो समाज, हाम्रो यो सोसाइटीहरूको सबैको हुन्छ नि भूगोलको चाहिँ यो समयको कथाहरू भनेर भए हुनाले चाहिँ यो त भविष्यको लागि हुन्छ नि आउने पुस्ताहरूको लागि त दस्तावेज बन्ने चिजहरू हो नि त। त्यही भएर यस्तो चिजहरू प्रोटेक्सन गर्नुपर्ने हो। अब प्रोटेक्सन राम्रोसँग नभइरहेको हुनाले चाहिँ हामीले व्यापारिक रूपमा मात्र भए पनि हामी सिक्योर हुनको लागि यस्तो लडाइँ बेला बेलामा लडिरहनु पर्ने हो। अनि मैले चाहिँ त्यसरी नै लडिरहेको छु र मैले नाजायज कुरामा कहिले पनि कुरा उठाएको जस्तो कसैलाई लाग्छ भने चाहिँ म त्यस्तो कुरामा, किनभने मेरो आफ्नो स्वविवेकले पनि मैले नाजायज कुरा उठाइरहेको जस्तो मलाई कुनै पनि दिन फिल भयो भने म त्यस्तो ठाउँको अगाडि म कहिले पनि लाग्दिनँ।
कुनै पनि एउटा सर्जकका लागि चाहिँ आफ्नो प्रतिस्पर्धा भनेको आफ्नो अघिल्लो सिर्जनाको प्रतिस्पर्धा हो। म साहित्यबाट उदाहरण दिन्छु। पारिजातले उमेरको 20को दशकको प्रारम्भमै लेख्नुभएको शिरीषको फुल यति कालजयी सिर्जना थियो कि त्यसले उहाँलाई मदन पुरस्कार मात्रै दिलाएन, नेपालको सिर्जनामा सर्वोत्कृष्ट उपन्यासहरू कुन हुन् भन्दा अग्रस्थानमा त्यो आउँछ। र त्यस पछाडि अनिदो पहाडसँगैदेखि लिएर धेरै सिर्जनाहरू गर्नुभयो, तर त्यसको उचाइमा अरू पुगेनन् भनेर पाठकहरूले भन्छन्। त्यही कुरा भर्खरै 60को दशकको पूर्वार्धमा आएको पूर्व पत्रकार सम्पादक नारायण वाग्लेको पल्पसा क्याफे पनि त्यसको एउटा मानक हो। त्यस पछाडिका उहाँका सिर्जनाहरूले त्यो उचाइ हासिल गरेनन्। त्यही सन्दर्भ नेपाली सिनेमाको एउटा पानी झलो बनेको लुट र त्यसको भाग 2 लुट 2मा जुन उचाइ हासिल गरेको थियो त्यस पछाडि चाहिँ तपाईँका निर्देशकीय कुशलताहरू देखिएनन्।
लुटमै पनि त्यहाँको चमत्कार भनेको चाहिँ सौगात मल्लको त्यो एउटा जबरजस्त उपस्थितिको चमत्कार थियो भनेर भन्छन्। यो आरोप हो कि यो सत्यताको नजिक छ?
कति सत्य होला, कति चाहिँ मेहनतको फल पनि होला जस्तो लाग्छ मलाई होइन। लुट चाहिँ एकदमै हुन्छ नि, एकदमै उत्कृष्ट फिल्म पनि होइन, त्यो एकदमै भनौँ न क्राइसिसको बेलामा के एउटा सामान्य चिज आयो, तर त्यसको प्रेजेन्टेसनमा या त्यो एकदमै नेपाली फिल्मप्रति एकदमै धेरै वितृष्णा भइरहेको टाइममा चाहिँ ए हामीले खोजिरहेको जस्तो चिज आएको छ अरे है भन्ने हल्लाले पनि त्यो फिल्म चल्नमा एकदमै धेरै हेल्प गर्यो। हेरिरहन्जेलसम्ममा त्यो फिल्मले एउटा एन्टरटेनमेन्टको जुन भ्याल्युज बोकेको थियो त्यो चिजहरू पुर्यायो र त्यसलाई चाहिँ केही हदसम्म चाहिँ त्यसमा राखिएको फिल्ममा त थिएन, ट्रेलरमा टिजरहरूमा भएको अलिकति गालीगलौजको चिजहरूले पनि मद्दत गर्यो होला भनेर भन्छु।
टुटटुटवालाले।
हजुर, यो कुराहरू सामान्य जीवनमा प्रयोग गर्न थालिएको भाषाहरू हो, जुन चिजलाई मैले फिल्ममा राखेको हो। यो हेरेर चाहिँ अब मान्छेले सिक्ने भन्ने भन्दा पनि यो त 18 प्लसलाई दिनुहोस् न मलाई प्लिज, 18 भन्दा माथिकोले मात्र हेर्न पाउने गरी चाहिँ सर्टिफिकेसन गरिदिनु न यसलाई भनेर मैले मागेको त्यो थियो। उहाँहरूले चाहिँ त्यो शब्दहरू सबै टिट टिट राख्नुहोस् अनि 18 प्लसलाई देखाउनुहोस् भनेर भन्नुभयो। मैले भने अरे सबै हटाइसके पछाडि चाहिँ किन 18 प्लस त्यस पछाडि भन्दाखेरि त्यो टिट टिट भनेको के हो भनेर सबै दर्शकहरूलाई थाहा छ भनेर भन्नुभयो कि। अनि यस्तो एन्सर पाइसके पछाडि चाहिँ म यो नसकिने रहेछ यहाँमा भनेर अब त्यहाँबाट म खास त्यो फिल्मको सर्टिफिकेट लिन्न भनेर हिँडेको थिएँ त्यहाँबाट। तर पछि हाम्रो प्रड्युसरहरूले हाम्रो फिल्म रिलिज गरेन भन्दा डुबिहाल्छन् सबै यहाँमा भनेर चाहिँ अनि लिने भन्नुभयो, ल ठिकै छ भनेर।
तपाईँलाई आदर्श मान्नेहरू पनि छन् र सँगसँगै तपाईँले चाहिँ एउटा विकृति भित्र्याउनु भयो होइन, एक प्रकारको अश्लीलतालाई बीजारोपण गर्नु भन्ने पनि छन्, तर नयाँ पुस्ताले चाहिँ तपाईँलाई आदर्श नै मान्छ। तिनै आदर्श मान्नेहरू मध्येका जो अहिले सिनेमामा आफ्नो यात्रा प्रारम्भ गर्नुभएको छ, अविरल प्रताप अधिकारीजीलाई म इजलासमा निमन्त्रणा गर्छु।
प्रश्नकर्ता अविरल प्रताप अधिकारी कठघरामा उपस्थित हुनुहुँदैछ।
हेलो दाइ।
हेलो।
दाइ, के अरे तपाईँले अलिकति पनि भन्नुभयो यसको बारे है, तर यो सेन्सरसिप सम्बन्धित समस्याहरूले हाम्रो फिल्म मेकरहरूलाई धेरै दुःख दिएको हामीले देखाएको छौँ। सो अब नेपालमा भएको भर्खर यो राजनीतिक परिवर्तनले हामीले सिनेमाले ट्याकल गर्ने कथावस्तु र पात्रहरूमा के असर पार्छ जस्तो लाग्छ दाइ? के what you expect from this change in government?
अनि यो पहिला हामीले जुन चिज फेस गर्थ्यो नि, सेन्सरसिपले कस्तो गर्छ भन्दा सोच्ने बेला नै तपाईँलाई अप्सन सोच्न बाध्य बनाउँछ क्या। ए यो चिज त सेन्सरले पास गर्दैन, यो चिज त उयो हुँदैन भनेर जब सोच्न थालिन्छ, मैले सोचिरहेको जुन ओरिजिनल आइडिया हुन्छ त्यसको वैकल्पिक चिजहरू सोच्न थालिन्छ क्या। सो ओरिजिनालिटी भन्ने कुरो नै त्यहाँबाट त्यहीँदेखि नै सोच्ने बेलादेखि नै खुम्चिन थाल्छ क्या हामीहरूको। अनि यो चिज चाहिँ अब आउने सरकारले चाहिँ जुन किसिमको यो हुन्छ नि हाम्रो सेन्सरसिपलाई अगाडि बढाउँछ, यो चिजहरूमा सायद सोच्नुपर्छ होला कि सेन्सर गर्ने एक किसिमको एक हदसम्म सेन्सर गर्ने जिम्मा भनेको फिल्म मेकरहरू आफ्नै आफ्नै हो होइन। सो विवेकले पनि के चिज ठिक के चिज बेठिक भनेर सोच्न सक्नुपर्छ जस्तो लाग्छ। अनि अर्को भनेको चाहिँ एउटा बेसिक अवधारणा चाहिँ सेन्सरसिपको हुनुपर्छ जस्तो लाग्छ। देशको विरुद्धमा केही पनि हुनु हुँदैन या हुन्छ नि कतिपय केसमा चाहिँ हाम्रो अनि हजुर, अनि त्यो कानुनमा जे चिजहरू लेखिएको छ नि त्यो कानुनसँग पनि बाजिनु हुँदैन कति कुराहरू।
जाति, भाषा, लिङ्ग, क्षेत्रलाई अर्कालाई संवेदनशीलतामा चोट पुर्याउने।
त्यस्तो चिजहरूलाई मिलाएर चाहिँ एउटा फ्रिडम अफ एक्सप्रेसन जुन कुरा गर्छौँ नि हामीहरू नै, त्यो चिजलाई चाहिँ जस्टिफाई गर्ने हिसाबले चाहिँ सेन्सरसिपको उयो हुनु पऱ्यो। सेन्सरसिप भन्दा पनि रेटिङ भयो भने चाहिँ एकदमै राम्रो हो। किन भन्दाखेरि कुनै पनि चिज चाहिँ कसले हेर्ने कसले नहेर्ने भनेर छुट्याउने भन्दा पनि मैले हेर्ने कि नहेर्ने भनेर चाहिँ दर्शकलाई नै छुट्याउन दिनुपर्छ होला क्या। किनभने हाम्रो संसारले चाहिँ धेरै टेक्नोलोजीमा फड्को मारिसकेका हुनाले चाहिँ अरू कतैतिर पनि त्यस्तो धेरै सेन्सरसिपको इस्युजहरू देखिँदैन, फिल्महरूमा देखिन्छ। किन भन्दाखेरि त्यो एकै ठाउँमा बसेर अलिक ठुलो लार्ज मासमा जाने भए हुनाले। तर हाम्रो अवेरनेसको प्रोग्राम्सहरू पनि एकदमै कम छ क्या। जस्तै हरेक रेडियोबाट, हरेक टेलिभिजनबाट, हरेक पत्र पत्रिकाबाट, अहिले आएर त हरेक सोसियल मिडियामा चाहिँ एडभर्टिजमेन्टहरू यति धेरै फाल्नुपर्छ कि खास भन्ने हो भने कि यो भनेको यो हो होइन, जस्तै मेच्योर अडियन्स भनेको यस्तोले मात्रै हेर्न पाउने हो, यो भनेको अवेर गराउनु जरुरी छ कि के चिज चाहिँ कसले हेर्न मिल्ने हो। बच्चा बच्चीले हेर्न नमिल्ने चिज भनेपछि सम्पूर्ण रूपमा नै बन्देज लगाउनुपर्छ। चाहे त्यो हलमा गएर मात्रै हेर्न पाउने यहाँ होइन कि आफ्नो फोनमा पनि बन्देज लगाउनुपर्छ, टेलिभिजनमा पनि बन्देज लगाउनुपर्छ। कुनै पनि मिडियमबाट चाहिँ एउटा भनौँ न कमलो मनको अन्डर एज मान्छेले चाहिँ कुनै पनि माध्यमबाट उसले हेर्नु नपर्ने चिजहरू चाहिँ हेर्नु नपरोस् भनेर चाहिँ यसरी बन्देज लगाउने हो क्या खास होइन। त्यो बन्देज भन्दा पनि उनीहरूलाई त्यो चिजबाट टाढा राख्ने हो। किन भन्दाखेरि दिमागले प्रोसेस गर्न सक्दैन। हामीले हेर्दाखेरि चाहिँ जहिले पनि भोइलेन्स, सेक्सुअल इमेजेसहरू यिनीहरूलाई मात्र उयो हेरेर हुन्छ भने चाहिँ कति विचारहरू नै यति धेरै भारी हुन्छन् कि त्यो एउटा कमलो दिमागले चाहिँ त्यो चिज प्रोसेस गर्न सक्दैन र दिमाग खलबलाइदिन्छ। भनेपछि विचार पनि कति चिजहरू पोख्दाखेरि चाहिँ बच्चा बच्चीले सुन्न मिल्ने विचार हो कि होइन भन्ने हिसाबमा पनि यसलाई प्रोटेक्ट गर्नुपर्ने हुन्छ क्या। सो त्यो लेभलसम्म हामी पुगेका छौँ जस्तो लाग्दैन, तर अब आउने सरकारले सायद यो धेरै चिजमा ध्यान दिएर चाहिँ के बेटर गर्छ कि भन्ने आशा चाहिँ म पनि गरिरहेको छु।
Thank you दाइ।
हस् हस्, हुन्छ। तपाईँले नेपाली सिनेमालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, नेटफ्लिक्समा राख्नुपर्छ, त्यो स्तरमा हामीले पुर्याउनुपर्छ अथवा पुगिसक्यो भन्ने किसिमको त्यो दाबी पनि होला। तपाईँले आफैलाई स्वमूल्याङ्कन र सिंहावलोकन हेर्दा तपाईँले निर्देशकीय कुशलता देखाएका अथवा अभिनय गरेका त्यस्तो कुन चाहिँ चलचित्र छ ताकि त्यो मानकमा पुगेको होस्?
होइन, नेटफ्लिक्स त एउटा अब व्यापारिक हिसाबमा बनेको भनौँ न त्यो एप्लिकेसन या संस्था हो भनौँ न। उहाँहरूलाई चाहिँ जुन भेगबाट चाहिँ राम्रोसँग बिजनेस आउँछ त्यो हिसाबले नै उहाँहरूले त्यहाँनिर कन्टेन्टहरू राख्नुहुन्छ। अनि सायद नेपालमा पनि यो हाम्रो ट्रान्ज्याक्सनको चाहिँ अमाउन्ट अलि राम्रो हुँदै गयो, हाम्रो त्यो के अरे पेमेन्ट्स गेटवेहरू अलिकति सजिलो हुँदै गयो भने सायद नेटफ्लिक्सले यहाँ पनि मार्केट देखेर चाहिँ यहाँको फिल्महरू पनि सायद राख्न थाल्नुहुन्छ होला। तर त्यो भन्दैमा उहाँहरूको चाहिँ एउटा स्ट्यान्डर्ड छ, जुन स्ट्यान्डर्ड चाहिँ टेक्निकल स्पेसिफिकेसनहरू मात्रै हो, जुन स्पेसिफिकेसन चाहिँ त्यो मिट गरेर चाहिँ त्यहाँ राख्न पाइन्छ। तर मैले बनाएको फिल्म नेटफ्लिक्समा राख्न योग्य छ कि छैन भन्दा नि मैले बनाइरहेको फिल्महरू चाहिँ हाम्रो नेपाली दर्शकहरूले हेर्नको लागि योग्य छ कि छैन भनेर नै म जहिले पनि कोसिस गरेर आउँछु। र आफ्नो लागि, आफ्नो दर्शकहरूको लागि बनाएको चिज चाहिँ कुनै न कुनै हिसाबमा युनिभर्सल हुन्छ कि भन्ने एउटा सोच मात्रै आउने हो। तर मलाई लागिरहेको हिसाबमा चाहिँ मिनिमामले बनाएको कालोपोथी, साम्बाला जस्तो फिल्म चाहिँ नेटफ्लिक्समा आउनुपर्ने फिल्महरू हो। तर सायद कुनै दिन आउँछ होला, त्यो बाटो पनि खुल्छ होला। तर त्यो के अरे व्यापारिक हिसाबको आकलन भए हुनाले चाहिँ त्यो हुन्छ नि क्रिएटिभ साइडबाट भन्दा पनि व्यापारिक हिसाबबाट अलिक बेसी हेरिन्छ होला त्यहाँ चाहिँ।
तपाईँसँगको यो संवादलाई र यो भलाकुसारीलाई र तपाईँमाथि लागेका आरोपलाई जनताको कठघरामा लिएर फेरि उपस्थित हुने नै छौँ, तर केही क्षणको यो विश्रामपछि। कठघरा, प्रश्न जनताको, फैसला पनि जनताकै।
Title sponsor
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
In association with
नयाँ आशा नयाँ जीवन।
Banking partner
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner
Nepal Life, किनकि जीवन अमूल्य छ।
Powered by
Malko Store, free delivery अमेरिकाभरि। www.malko.store।
Co-sponsors
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Forever Furnitures and Decor. Supported by Folidem. Digital partner OSR Reality. Exclusively on Himalaya TV HD. Kajaria presents Katghara in association with Vatsalya.
विश्रामपछि पुनः स्वागत छ। Kajaria presents Katghara in association with Vatsalya, banking partner Everest Bank, life insurance partner Nepal Life Insurance, powered by Malko app. अबको बाँकी कारबाही पुनः सुरु हुँदैछ।
स्वस्तिमा खड्का भनेको फगत निश्चल बस्नेतसँग जोडिएको नाम मात्रै होइन। तपाईँहरू दम्पति हुनुभन्दा अगाडि नै उहाँको स्वतन्त्र अस्तित्व थियो। झन् अहिले राम्रो सुखद सन्दर्भ त तपाईँहरू एकअर्काका परिपूरक हुनुहुन्छ। म वैयक्तिक सन्दर्भमा त फेरि पनि आइहालौँला। उहाँ नेपालको सिद्धहस्त अभिनेत्रीका रूपमा आफ्नो एउटा छुट्टै अमिट छाप बनाइरहँदा धेरैले भन्छन् आजको परिवेशमा स्वस्तिमाको नामले निश्चलका बेहुली फ्रम मेवली जस्ता चलचित्रहरू बेचिरहने एउटा कडी मात्रै बन्नु चाहिँ त्यो अलिक सङ्कुचन भयो कि उहाँको त्यो व्यक्तित्वलाई?
त्यो त मिलेर बनाएको चिज हो, बेहुली फ्रम मेघौली त होइन, हाम्रै होम प्रोडक्सनको फिल्म हो। अनि त्यसमा स्वस्तिमाले अहिलेसम्म आफ्नो जसरी प्रोग्रेस गर्दै आइरहेको छ होइन, म त्यो देखेर चाहिँ म आफै पनि एकदमै भनौँ न खुसी पनि छु, एकदमै भन्छ गौरव पनि फिल हुन्छ कि उसले जे कामहरू रोजिरहेको छ र जसरी आफूले आफूलाई चाहिँ अहिलेको समयमा चाहिँ एउटा कुशल कलाकार मात्र होइन कि उसले दिने विचारहरू, उसले व्यक्त गर्ने विचारहरू पनि एकदमै परिपक्व हिसाबले दिइरहेको हुन्छ। सो मेच्योर राम्रो हिसाबले भइरहेछ भन्ने नै लाग्छ मलाई चाहिँ। हामीले एकअर्कालाई सायद सहयोग गरेका छौँ, पुरा गरेका छौँ जस्तो फिल हुन्छ मलाई चाहिँ, न कि हुन्छ नि मैले उसलाई युज गर्ने या उसले मलाई युज गर्ने भन्ने भन्दा पनि हामी एकअर्कालाई चाहिँ कुनै पनि हिसाबमा चाहिँ पूर्ण हुनको लागि सहयोग गरिरहेको छौँ जस्तो लाग्छ।
त्यही सहयोग र परिपूरणलाई पनि फेरि अर्को तरिकाले अर्थ्याउन पनि सकियो, किनभने त्यसको अर्थ कसरी लगाउन सकियो भने ब्ल्याक हर्स पिक्चर्स मार्फत तपाईँहरूले फिल्म बनाउनुहुन्छ र आफै खेल्नुहुन्छ, निर्देशन निर्माता पनि आफै बन्नुहुन्छ, त्यो एक प्रकारले सिन्डिकेट होइन भनेर कसरी भन्ने?
अर्थ त जसरी लाए पनि भयो नि। एउटा फिल्मले चाहिँ त्यसैमा भनिदिनु भयो होइन, अरूमा त त्यस्तो उयो गरेको छैन। फिल्ममा चाहिँ जस्तै स्वस्तिमाको लागि भनेर त्यो चाहिँ डाइरेक्टरको अप्रोच हो खास। बेहुली फ्रम मेघौली चाहिँ मैले डाइरेक्ट गरेको होइन, हाम्रो आकाश बराल र सजन गाफ्लेले डाइरेक्ट गरेको होइन। उनीहरूको नजरबाट आउँदाखेरि चाहिँ स्वस्तिमालाई अप्रोच गरिएको चिज र स्वस्तिमाले हामी नै प्रड्युस गर्छौँ भनेर चाहिँ उसले कल गरिसके पछाडि ल मिलेर गरौँ भनेर बनेको कुरा हो। अनि त्यस पछाडि चाहिँ एउटा यस्तो रोल छ, किनभने त्यहाँ 3जना 4जना केटाहरू छन् क्या चाहिने, त्यो 3जना 4जना मध्येको एउटा केटा हो म खास होइन। र हामी सबैको रोल लगभग लगभग उस्तै उस्तै नै छ क्या त्यहाँनिर। त्यो मोर एउटा हुन्छ नि 30को वरपर पुगेको केटीलाई चाहिँ कस्तो समाजले कसरी हेर्छ र विवाहको कुरामा कसरी हेर्छ भनेर सेन्ट्रल क्यारेक्टर नै स्वस्तिमाको क्यारेक्टर हो क्या। त्यही भएको भएर सबै चिजमा सायद तपाईँहरूले स्वस्तिमालाई नै सेन्ट्रल फ्रेममा देख्नुहुन्छ कि त्यसमा। हामी त एज अ सपोर्टिङ आर्टिस्ट त्यो फिल्मलाई या उसको क्यारेक्टरको जर्नीलाई कसरी सपोर्ट गर्ने भनेर मात्रै आएको र त्यो कम्प्लिटली डाइरेक्टरको चोइस हो र मलाई जबरजस्ती म यही खेल्छु भनेर चाहिँ मैले भनेको छैन।
तपाईँहरूको यो जोडीका विषयमा लिएर चाहिँ राष्ट्रिय दाजु भाउजू भन्ने पनि भन्ने गर्छन्।
अलिअलि कोहीले भन्नुहुन्छ?
यो श्रव्य दृश्य सामग्री हेरौँ भने अगाडि बढौँ।
किन होला लजाउने लालुमाई, फुलमै त हो भमरा फुल्ने नै।
किन होला जिस्काउने लालुमै, खुसीमै होला जाले मिल्ने नै।
यो निर्बन्ध स्वच्छन्द किसिमको जीवन पर्दामा र सामाजिक सञ्जालमा मात्रै देखाउने हो कि घरभित्र छतमुनि पनि यस्तै मिलेको हुन्छ?
त्यहाँ हाम्रो यस्तै नै हो जतिखेर पनि साथीभाइहरूले नै आएर भनेपछि ए कति टाँसिएर बस्छन् यिनीहरू भनेर।
साथीभाइको अगाडि मात्रै टाँसिने हो कि?
होइन, त्यस्तै हो। हामी त बुढाबुढी छौँ, एकदमै साथी जस्तो पनि छौँ र साथीभाइहरूसँग पनि त्यति नै मिल्छौँ र बाहिर जे देखिन्छ हामी भित्र पनि त्यही नै हो।
सँगै बस्ने, एउटै छतमुनि बस्ने श्रीमान श्रीमती बिचमा खटखट परेन होइन, एकअर्का बिचमा आरोप प्रत्यारोप भएन अथवा एकअर्कामा परिपूरण भएन भने त त्यो कसरी जीवन्त सम्बन्ध भयो र?
त्यही त, यो अहिले देखिँदाखेरि नाचेको देखियो होइन, अब रिसाएको त खिचेर राख्ने कुरै आउँदैन। त्यो त हामी रिसाएको बेलामा यो त धेरै ठाउँमा पनि भनिसकेका छौँ कि हामी झगडा भनेर हामीले एकअर्कालाई एकदमै मन परी गाली गर्दै झगडा गरेको यो जिन्दगीमा अहिलेसम्म गरे पनि छैनौँ। सायद अब त्यो मेरो त्यसले हो कि उसको कसको बानी आयो थाहा छैन, तर हामी जहिले पनि यदि हामी बिचमा झगडा परेको छ भने चाहिँ हामी एकअर्कासँग बोल्दै बोल्दैनौँ, ठप्पै बोल्दै बोल्दैनौँ। अनि त्यो चाहिँ कहिलेकाहीँ एक दिन दुई दिनसम्म जान्छ, कहिलेकाहीँ हप्ता दिनसम्म पनि गएको छ, गाह्रो हुन्छ साह्रै एकदमै।
मौनता सबभन्दा ठुलो औषधि हो नि त।
औषधि पनि हो र त्यो मलाई चाहिँ लागिरहेको त्यो मेरो एक किसिमको एउटा बानी थियो कि यस्तो कन्फ्लिक्ट सुरु भयो भने चाहिँ त्यतिखेर तात्तातै बोलिदियो भने जे पनि बोलिन्छ, एटलिस्ट केही बेर चुप लाग्यो भने पछि अलिकति ठन्डा भइसक्यो सोच्दाखेरि चाहिँ यो बेकारमा लडिएछ कि क्या भन्ने जस्तो पनि सोच्न सकिन्छ भनेर म चाहिँ चुप लाग्दिन्छु। त्यो गर्दा गर्दै उसको पनि बानी चुप लगाएर बस्ने नै भयो,
सानामा हामीले पाठ्य पुस्तकमा पढाएको थियौँ नि त कि तपाईँको झगडाको औषधि भनेको के भन्दाखेरि मौनता।
मुखमा पानी हालेर बस्ने भनेर।
त्यो मौनता पनि कसरी भन्दा मुखमा पानी लाउने।
हजुर, त्यही नै अलिकति सिरियसली नै लिए जस्तो लाग्यो।
तपाईँले कुनै समय अघि भर्खर चाहिँ एउटा तथ्य प्रस्तुत गर्नुभयो, सन् 2002 भन्दा अगाडि चाहिँ नेपाली सिनेमाको स्वर्णयुग भन्नुभएको थियो, तर सँगसँगै फेरि त्यो स्वर्णयुगलाई नेतृत्व गर्ने राजेश हमालले चाहिँ चलचित्र खेलेर सङ्ख्या मात्रै बढायो भनेर भन्नुभएको थियो।
सङ्ख्या मात्रै बढायो भने त्यो हाम्रो ऋषिजीको प्रोग्राममा हुन्छ होला सायद होइन। उहाँले मलाई क्वेसन गर्नुभएको थियो कि लुटमा राजेश हमाल, भुवन केसीहरूलाई उहाँहरूलाई जस्तो सुपरस्टारहरूलाई चाहिँ किन नलिनु भएको तपाईँले भनेर क्वेसन गर्नुभएको थियो। मैले चाहिँ त्यो समय 2012 को समयमा चाहिँ जुन किसिमको फिल्महरू बनिरहेको थियो, जुन किसिमको फिल्महरू आइरहेको थियो, त्यसमा चाहिँ कुनै पनि मलाई चाहिँ त्यतिखेरको टाइममा लाग्दैन थियो कि सुपरस्टार भन्ने चाहिँ नेपालमा छैन जस्तो लाग्थ्यो होइन। अनि त्यो कुरामा चाहिँ किन भन्दाखेरि चाहिँ एउटा सुपरस्टारले गर्ने भनेको आफ्नो क्षेत्र, जुन क्षेत्रमा लागेको छ त्यो क्षेत्रलाई माथि जुन योगदान दिनुपर्ने त्यो योगदान पुगिरहेको छैन कि जस्तो फिल भएको थियो कि। अनि उहाँहरूले खेलिरहेको फिल्महरूले राम्रो गरिरहेको थिएन, त्यही भएर मैले चाहिँ उहाँहरूलाई नलिएको हो। अनि किन उहाँले किन भनेर सोद्धाखेरि चाहिँ मलाई त्यही भएर उहाँहरू सुपरस्टार नलागेर नै हो भनेर मैले त्यसरी भनेको थिएँ होइन। अनि तर पर्सनालिटीको हिसाबले हेर्दाखेरि, कामको हिसाबमा हेर्दाखेरि पनि हाम्रो राजेश दाइले अगाडि धेरै अगाडि खेलेको फिल्महरू एकदमै धेरै राम्रो फिल्महरू पनि छ। त्यसले भनौँ न एउटा एकदमै उहाँले गरेको रोल्सहरू एकदमै साधारण कमन मान्छेहरूको रोलहरू गर्नुभएको थियो होइन। तर बिचमा आएर जुन हाम्रो इन्डस्ट्री धराशय भएको छ नि, कसैले पनि फिल्म हेर्न नरुचाउने, फिल्म भनेको त अब हिन्दी र इङ्ग्लिस फिल्म मात्रै फिल्म हो, नेपाली फिल्म त कसैले गर्न पनि गर्दैन थियो। त्यो टाइममा आइसके पछाडि चाहिँ जे चिजहरू भयो र जस्तो फिल्महरू रोजियो, खेलियो या बन्यो, त्यसले चाहिँ हाम्रो इन्डस्ट्रीलाई केही पनि फाइदा गरेन जस्तो लाग्यो मलाई।
त्यो समय यस्तो थियो जति बेला तपाईँ हामी स्कुले विद्यार्थी अथवा किशोर अवस्थामा राजेश हमालको पोस्टरमा अनुहार देखिनु नै चलचित्रको सफलताको एउटा मानक मानिन्थ्यो र सँगसँगै उहाँको व्यक्तित्व यस्तो बन्यो कि धेरै गैर व्यावसायिक चलचित्रका लगानीकर्ताहरूले समेत राजेश हमालको उपस्थितिले म व्यापार बढाउँछु भनेर आए र उहाँको समयको पालनादेखि लिएर अरू थुप्रै सृजनशीलतामा दिने पृष्ठपोषण थियो। अब फेरि क्लिष्ट भन्नुहोला, कतिपय विषय चाहिँ राजेशजीलाई पनि नबिजाउने गरी मैले प्रश्न गर्नु पर्यो नि त। त्यो त्यस्ता किसिमका कथ्यहरू, पटकथाहरू हुन सक्थे जुन पटकथामा उहाँको जुन साहित्यिक रुझानको त्यो व्यक्तित्व र सँगसँगै विद्वत पन छ नि, त्यो पनको प्रतिबिम्ब चाहिँ त्यो स्क्रिप्टमा देखिनु पर्थ्यो। त्यसमा उहाँले न त त्यसमा सुधार गर्ने गुन्जायस देखाउनु भयो, न त निर्देशकीय कुशलतामा उहाँलाई त्यो प्रश्न गर्ने दुस्साहस राखे।
उहाँले सुझावसम्म दिन सक्नुहुन्थ्यो, किनभने उहाँको प्राइम टाइम भइरहेको टाइममा चाहिँ उहाँले यसलाई अलिकति मिलाएर ल्याउनु नसम्म भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन, अब त्यो मलाई चाहिँ थाहा भएन होइन।
बिल्कुल भन्नुहुन्न थियो
भन्नुहुन्थ्यो भने र यदि निर्देशकहरूले त्यो चिज चाहिँ नमिलाएको हो भने चाहिँ
भन्ने दुस्साहस, साहस होइन दुस्साहस पनि राख्दैन थियो।
त्यो त अब एज अ क्रिएटर भइसके पछाडि चाहिँ एउटा फिल्म भनेको डाइरेक्टर्स मिडियम हो होइन। अनि डाइरेक्टरले नै आफ्नो भनौँ न फिल्मको पकड आफ्नो हिसाबमा राख्न सक्दैन भने चाहिँ अब त्यो चाहिँ म त डाइरेक्टरहरूकै कमजोरी मान्छु।
अब फेरि सुरुकै प्रसङ्ग आउँ, सिंहदरबार बनाउने कि जलाउने भन्ने प्रसङ्गमा जेनजी आन्दोलनको पक्षमा अनि सँगसँगै भ्रष्टाचार विरुद्धको सुशासनको पक्षमा तपाईँले आन्दोलन गर्ने भनिरहँदा त्यसैमा शहादत प्राप्त गरे ती शहीदहरूको जगमा अहिले सरकार निर्माण भएको छ, जनमत पनि फेरिएको छ। तपाईँलाई यो परिवर्तनको एउटा मसिहाका रूपमा हेर्लान् कि तपाईँलाई त्यो सिंहदरबार जलाउने अथवा त्यो के अरे जल्लादको अथवा यो खरानी ग्याङको नायिकाको रूपमा चाहिँ प्रतिबिम्बित गर्लान्, कस्तो लाग्छ?
अनि यो अब कसले कसरी हेरिरहेको छ र कसले के सोचले मलाई हेरिरहेको छ भन्ने कुराहरू हो होइन। म आन्दोलनमा किन गएको थिएँ अहिले मात्र होइन, म धेरै अगाडिदेखि जति जति बेला नेपाल बन्द हुन्थ्यो त्यतिखेर चाहिँ विवेकशील भन्ने एउटा पार्टी थियो। अनि विवेकशील पार्टी नहुँदैखेरि पनि अगाडि विवेकशील मात्रै।
तपाईँलाई उत्तर दिन सजिलो होस्, तपाईँ आन्दोलनमै सहभागी भएको भिडियो हेरौँ। अनि
जेनजी युवा पुस्ता चाहिँ they are fed up with यो करप्सनको कुरा, जुन कुराले चाहिँ जरो चाहिँ यही हो जस्तो लाग्छ होइन। सो I think यो हुनु नै थियो र पहिला पनि कोही न कोहीले लिड गरिरहेको थियो। योचोटि चाहिँ कोही न कोहीले होइन कि देशमै बसिरहेका युवाहरू जो चाहिँ भर्खर हुर्किँदैछन्, जसलाई चाहिँ आफ्नो फ्युचर्सको चिन्ता छ, तिनीहरू लागि परेका छन्, हामी प्रोटेस्ट गर्छौँ, तिमीहरू नालायक हौ भनेर हामी भन्छौँ भनेर भनिरहेछन् होइन। सो यो आफ्नो फ्युचरको लागि गरिरहेको हो। र मेरो यो सानो अनुरोध पनि हो होइन, जति पनि सुरक्षाकर्मीहरू हुनुहुन्छ, हाम्रो प्रहरी दाजुभाइहरू हुन्छ होइन, यो तपाईँहरूको लागि पनि हो, तपाईँहरूको फ्युचरको लागि पनि हो, तपाईँहरूको छोराछोरीको फ्युचरहरूको लागि पनि हो। त्यही भएर कुनै पनि त्यस्तो घटना हुनबाट जोगाइदिनु होला होइन, किनभने भिड हुने बित्तिकै अनियन्त्रित हुने र घुसपेटहरू हुने र जे पनि हुन सक्ने सम्भावनाहरू हुन्छ। तर इट्स सबैजनाको ड्युटी हो कि पिसफुल्ली यो चिजलाई अगाडि बढ्न दिउँ र फिल गर्न दिउँ कि ती भ्रष्ट मान्छेहरूलाई तपाईँहरूको टाइम सकियो भनेर। And I'm happy this is happening. म त्यहाँ हुन्छु, I don't know what the outcome will be, but we will be stronger. जति धेरै मान्छे भयो त्यति स्ट्रङ्गर चाहिँ यो आवाज गुन्जिनेछ।
मैले भन्दा पनि यही इजलासमा उभिएर यही श्रव्य दृश्य सामग्रीमा केन्द्रित भएर अमित कुमार मिश्रजीले सोध्न चाहनुभएको छ।
अमित कुमार मिश्र कठघरामा उपस्थित हुनुहुँदैछ।
सन्चै हुन्छ होइन? मैले तपाईँको लुट लुट्टु अनि टलजङ भर्से टुल्के र तपाईँको दिमाग खराब पनि हेरेको छु होइन।
हजुर,
र मैले चाहिँ चलचित्र भनेको चल्ने चित्र बनाउने मान्छेलाई चलचित्र निर्देशक भनिन्छ। निर्देशक भनेको एउटा फिल्मको क्याप्टेन पनि हो होइन। र मैले चाहिँ तपाईँलाई अब एउटा क्वेसन गर्न चाहन्छु कि अहिले राजसाहको बालेन सरकारमा तपाईँको संविधान संशोधनको बकसपत्र तयार पार्नको लागि यही चलचित्र क्षेत्रबाट जस्तै कर्कस 2 रुपैयाँ फिल्मको निर्देशक गरेको असीम शाहलाई मुख्य जिम्मेवारीमा नियुक्त गर्नुभएको छ। र तपाईँको भनिन्छ कि एउटा यो चलचित्रले, चलचित्र निर्देशकले बनाएको चलचित्रले करोडौँ मान्छेको दिमाग हल्लाउन सक्छ अरे क्या, र तपाईँको समाजमा भएको समस्याहरू समाधान गर्न सक्छ, समाजमा भएको व्यक्तिहरूको सोच्ने सक्ने शक्ति परिवर्तन गर्न सक्छ। र त्यही चलचित्र निर्देशकले चाहिँ संविधान संशोधनमा चाहिँ बकसपत्र किन तयार पार्न सक्दैन? र तपाईँ चलचित्र निर्देशक भएकै कारणले मैले तपाईँलाई यो विषयमा तपाईँको के धारणा छ भन्ने सोध्न चाहन्छु।
यो अब के अरे सरकारले गर्ने काम र सरकारले गरेको निर्णयहरूको त अब मैले जस्टिफिकेसन दिने होइन खास होइन, किनभने म त्यो पोजिसनमा पनि छैन र मैले त्यसको जिम्मेवारी लिन पनि मिल्दैन। अनि जहाँसम्म रह्यो हाम्रो असीम दाई चाहिँ जुन सल्लाहकारमा नियुक्त हुनुभएको छ र उहाँहरूले जुन संविधानको कुराहरू गर्नुभएको छ या होइन, त्यो सबै चिज उहाँहरूले अब जानेर बुझेर नै गर्नुहुन्छ होला। किनभने त्यहाँ हेर्दाखेरि नाम एकजना सल्लाहकारको देखेको छ, त्यहाँ सायद जहाँसम्म मलाई लाग्छ त्यहाँ विज्ञहरूको एकदम ठुलो टिम नै छ जस्तो लाग्छ मलाई। किनभने एउटा पुरै देश सञ्चालन गर्नलाई एउटा मात्र मान्छे त्यहाँ उभिएर त काम हुने होइन होला।
मैले चाहिँ किनकि यो विरोध अहिले आलोचना भएको हुनाले मात्रै गरेको होइन, तर मेरो विचारमा चाहिँ एउटा चलचित्र निर्देशकले चाहिँ समाजमा भएको मान्छेहरूको सोच्ने शक्ति परिवर्तन गर्न सक्छ भने चलचित्र निर्देशकले चाहिँ तपाईँको यो के अरे संविधान संशोधनको बकसपत्र तयार पार्नको लागि धेरै सहयोग गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो तपाईँले त्यसरी सोचिदिनु भयो होइन, कति त्यो त्यसको लागि त अब धन्यवाद नै भन्छु कि होइन। एउटा उहाँ चलचित्रकर्मी पनि हुनुहुन्छ र सँगसँगै अघिल्लो सरकारमा बसेर चाहिँ उहाँ सांसद पनि हुनुहुन्थ्यो होइन। त्यो भएर र उहाँको राजनीतिक चेत चाहिँ एउटा भनौँ न, एउटा चलचित्रकर्मी भइसके पछाडि उसले अरू केहीको पनि चेतनाको कतै हुँदैन या अरू केही पनि विषयमा ज्ञान हुँदैन भन्ने खालको सोचहरू चाहिँ धेरै मान्छेलाई पनि हुनसक्छ यो कुराहरू होइन। तर एउटै मान्छेले धेरै कुराहरूमा चाहिँ हुन्छ नि ज्ञान राख्न सकेर चाहिँ आफूले आफूलाई अब्बल प्रमाणित गर्दै लिएर जाने कुरा जस्तो लाग्छ होइन। र एउटा चलचित्रकर्मीले चाहिँ अलिकति भनौँ न, हाम्रो चाहिँ दिमाग चाहिँ एउटा मात्र चिजमा भन्दा पनि एउटै कुराको चारवटा थरीको डाइमेन्सनबाट हामीले सोचेर चाहिँ केही कुराहरू भन्न सक्छौँ, जुन चिज कहिलेकाहीँ काम लाग्न पनि सक्छ, त्यसबाट मध्येबाट काम नलाग्न पनि सक्छ होइन। त्यो भएको हुनाले पनि अब उहाँले जुन किसिमको सरसल्लाहहरू दिनुहुन्छ त्यो डिसाइड गर्ने त कमिटी नै हुन्छ होला सायद होइन। त्यही भएर उहाँ जहाँ हुनुहुन्छ राम्रै ठाउँमा हुनुहुन्छ जस्तो लाग्छ मलाई पनि तपाईँले भने जस्तै होइन। अनि उहाँले दिने इनपुटहरू पनि सायद एकोहोरो मात्र नभएर तिन चारवटा एङ्गलहरू केलाएर चाहिँ सायद दिनुहुन्छ होला भन्ने म पनि सायद त्यही नै आश गरिरहेको छु।
किन मैले चाहिँ किनकि साहित्यिक लेख्ने अनि तपाईँको चलचित्र बनाउने निर्देशकहरूलाई त बढी ज्ञान हुन्छ, समाजको बारेमा सबै ज्ञान हुन्छ नि त, समाजमा कसरी परिवर्तन ल्याउने
सबै त हुँदैन, जे होस् अलिअलि हुन्छ।
भन्नाले जे भए पनि जस एउटा फिल्मले त एउटा जस्तै हाम्रो जस्तै हामी जस्तो दर्शक हाम्रो आम जनताहरूलाई त सोच्न सक्ने शक्तिमा जस्तै कुनै फिल्महरूले चाहिँ तपाईँको देशको परिवर्तन पनि गरेको छ होइन, जस्तै विभिन्न मुद्दाहरू उठाएर समस्याहरू देशमा भएको समाधान पनि गरेको छ भने त्यही चलचित्र निर्देशकले त तपाईँको विभिन्न गहन रूपमा समाजको बारेमा बुझेको हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ मेरो विचारमा चाहिँ अब जस्तै यो विरोध नेपालीहरूको बानी नै विरोध गर्ने छ होइन, तर यो विरोध गरेर काम छैन, उहाँले गर्न सक्नुहुन्छ जस्तो लाग्छ म, किनकि एउटा म पनि जनतै हुँ, एउटा दर्शक नै हुँ फिल्म को भनेर त्यो हिसाबले चाहिँ मलाई सक्नुहुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
उहाँलाई काम गरेर दिउँ न।
तपाईँ पनि एउटा चलचित्र निर्देशक भएको हुनाले चाहिँ मैले सोधेको मात्रै हो, किन निर्देशकले किन सक्दैन र, सबैको ज्ञान हुन्छ नि होइन निर्देशकलाई
ए हजुर हजुर,
उहाँले सोध्न खोज्नुभयो त्यसप्रति तपाईँको ऐक्यबद्धता छ कि छैन?
समाजको बारेमा।
छ, उहाँलाई काम गर्न दिनु पर्यो। काम गर्न सक्नुहुन्छ कि सक्नु हुँदैन चाहिँ उहाँले काम गरिसकेपछि थाहा हुन्छ, अगाडि नै काम गर्न सक्नु हुँदैन भनेर किन भनिराख्ने भन्ने कुरा।
हो, किनकि हामी जस्तै हामी जनतालाई त अब विश्वास एउटा दिने गर्नुपर्छ नि त होइन। अब किनकि अब यो के अरे कसैले सिकेर आएको हुँदैन, उहाँले सक्नुहुन्छ भन्ने मेरो राय चाहिँ छ क्या।
हजुर, मेरो पनि त्यही हो।
हस्, हुन्छ, हस् हस्।
निश्चलजी, आन्दोलनमा तपाईँको उपस्थिति र तपाईँको समर्थकको जगमा उभिएको यो परिवर्तन एकातिर र तपाईँको आँखा अगाडि सिंहदरबार लगायतका अरू संरचनाहरू ढलेका खरानी भएका यी दृश्यहरू पनि छन्। यी दुईटाको साक्षी र केही हदसम्म कर्ता भनौँ न परिवर्तनको कर्ताको रूपमा तपाईँले अब कसरी यो घटनालाई समालोचना गर्नुहुन्छ र तपाईँको सन्देश के अब यहाँबाट अगाडि बढ्नलाई?
सबभन्दा पहिला चाहिँ म अघि जुन भिडियो देखाउनु भएको थियो नि, म त्यो आन्दोलनमा थिएँ कि थिइनँ? म थिएँ। मैले त्यो आन्दोलनको बारेमा कति दिन अगाडि थाहा पाएको? 2 दिन अगाडि थाहा पाएको। त्यो पनि त्यतिखेर सायद सोसियल मिडिया बन्द थियो र टिकटकमै हेर्नु पर्थ्यो र त्यहीँबाट मैले थाहा पाएको थिएँ कि ए यस्तो यस्तो आन्दोलन हुँदैछ भनिसके पछाडि मैले त्यही टिकटककै माध्यमबाट एउटा भिडियो बनाएर चाहिँ एउटा नयाँ पुस्ता, जेनजी पुस्ताले आन्दोलन गर्दैछ, यो आन्दोलनमा चाहिँ म आफू पनि सहभागी हुन्छु र मैले त्यहाँ हाम्रो प्रहरी प्रशासनको दाजुभाइहरूलाई पनि बच्चा बच्चीहरू धेरैजना आउँछन् होला, किनभने यो जुन पुस्ताले आह्वान गरिरहेको छ त्यो पुस्तामा हेर्ने हो भने त्यो उमेर चाहिँ एकदमै कम भएको पुस्ताहरू आउँदैछन् भन्ने चाहिँ त्यही टिकटकै थ्रुबाट थाहा पाएको थिएँ मैले। थाहा पाइसके पछाडि यस्तो बच्चा बच्चीहरू आउँदै गरेको हुनाले चाहिँ तपाईँहरूले जति नै भड्किन खोजे पनि तपाईँहरूले सम्हालिदिनु होला, किनभने कति नबुझेर आउँछन् होला या कति अलिकति हुन्छ नि उहाँहरूलाई आन्दोलन या यसरी प्रोटेस्टमा जाँदाखेरि चाहिँ के हुन्छ भन्ने कुराको ज्ञान छैन होला, त्यही भएर अलिकति संयमित भएर चाहिँ सहयोग गरिदिनु होला भनेर अपिल पनि गरेको थिएँ। र म आफै पनि 23 गते पनि त्यहीँ नयाँ मान्छेहरू अगाडि नै थिएँ। म लगभग 11:30-12 बजीतिर पुगेको थिएँ। त्यहाँ अगाडि पुगेर एक हुल मान्छेहरू आएर ए दाइ तपाईँ पनि यहाँ भनेर सँगसँगै लिएर जानुभयो र गेटकै अगाडि लिएर जानुभयो। त्यहाँ पुगिसके पछाडि एउटा हाम्रो एपिएफको गाडी आयो। त्यो गाडी आइसके पछाडि कति मान्छेहरूले त्यो बोतलहरू हान्न थाल्नुभयो, कतिले पछाडिबाट ढुङ्गाहरू हान्न थाल्नुभयो। अनि त्यो ढुङ्गाहरू रोक्नको लागि चाहिँ कति 8-10 जना मान्छेको हातबाटै ढुङ्गाहरू समात्दै भुइँमा फालिदिएको मैले त्यतिखेर होइन, ढुङ्गा हान्नु हुँदैन भनेर।
हो, यसैमा अब म सोसल मिडियाको प्रश्नहरू लिन्छु। यहाँ सयौँ प्रश्नमध्ये म केही दुईटा प्रतिनिधि प्रश्न मात्रै लिन्छु जो अघि नदोहोरिएका। विशेष गरी के सिंहदरबार, सर्वोच्च अदालत अथवा 753 वटा मध्ये आधा जति स्थानीय निकायहरू जलाउनु ठिक हो वा होइन? ठिक हो भने कसरी हो र होइन भने तपाईँ जलाउँदै गर्दा यी सहकारी वा नापी भवन नजिकै तपाईँ भएर त्यसलाई रोक्ने प्रयास किन गर्नु भएन? तपाईँ त्यस समय किन प्रफुल्लित मुद्रामा देखिनुहुन्थ्यो? के हजुरलाई देशको इतिहासको माया लाग्दैन? लाग्छ भने खोइ त राष्ट्रका धरोहरहरूमा कसले र के प्रयोजनका लागि आफ्नो के अरे आगो लगाइरहेको थियो भन्ने प्रश्न गरेको। 23 गतेको घटनाले 24को विध्वंस कार्यलाई छोप्ने हजुरहरू जस्ता व्यक्तिले गर्न सुहाउँछ?
म जस्तो
उहाँले आफ्नो पहिचान चाहिँ गोप्य राखिदिनु भन्नुभएको छ।
ठिक छ, म जुन ठाउँमा थिएँ 23 गते र जुन ठाउँमा थिएँ र म टियर ग्यास लागेर चाहिँ टियर ग्यास खाएर चाहिँ त्यो एकदमै सहन नसक्ने हुँदो रहेछ होइन। त्यो भएको भएर म छेउको एउटा घरमा आएर चाहिँ आफूले आफूलाई केयर गरिरहँदाखेरि चाहिँ म त्यहाँबाट निक्लिएको लगभग 5 मिनटको डिफ्रेन्समा गोली चल्न सुरु भयो क्या। गोली चलेर म पछाडि भएको पछि त्यो आन्दोलनको 1-1.5 महिना पछाडि त्यो भाइ, एकजना भाइले मलाई फोटो पठाएर, दाइ म तपाईँको पछाडि थिएँ, तपाईँले टियर ग्यास लगाएर जाने बित्तिकै गोली मलाई लाग्यो भनेर उसलाई 3टा गोली लगाएर रहेछ खुट्टामा रबरको बुलेट्सहरू। उसले भनिसकेपछि थाहा पाएँ कि म कुन ठाउँमा थिएँ भनेर होइन। अनि त्यो भइसके पछाडि र दिनभरि जति बालबालिकाहरू बच्चाहरू मारिए, जति जना युवाहरू चाहिँ त्यो दिन शहीद भए नि, यदि त्यो ठाउँमा कोही पनि थियो भने त्यो मान्छे भोलिपल्ट आँखा चिम्लेर मैदानमा बाहिर आउँथ्यो क्या। मान्छेहरूले चाहिँ बच्चा बच्ची मारिनुलाई यति सानो मानिरहेको जस्तो मैले फिल गर्छु क्या। एकजना पनि मान्छेले चाहिँ हुन्छ नि आफ्नो बहिनी आफ्नो दाईको बारेमा सोच्नु, आफ्नो भाइको बारेमा सोच्नु कि आफू त्यो ठाउँमा बसेर सोच्नु कि तपाईँको छोराछोरी छ भने छोराछोरी त्यहाँलाई गोली लागेको भए के हुन्थ्यो भनेर सोच्नु पऱ्यो, भाइ बहिनीहरू छ भने त्यसरी सोच्नु पऱ्यो। जो आफ्नो आफूभन्दा तलको सानो छ नि उनीहरूको बारेमा सोचेर एकचोटि सोच्नुहोस् र त्यहाँ त्यसरी गोली खाएर चाहिँ त्यो दिन यति धेरै मान्छेको चाहिँ के अरे गोली लागेर त्यहाँनिर शहीद भएको छन् र घाइतेहरू भएको छन् नि, त्यो सोच्ने हो भने 24 गते त्यो भडास निक्लिनु सामान्य त्यो चान्चुने उ त्यो चिजहरू होइन क्या। किन भन्दाखेरि त्यो भोलिपल्टको जुन आक्रोश थियो नि, त्यो आक्रोश त्यो सिंहदरबार या हुन्छ नि, म संसद भवनको बाहिर परिसरतिर थिएँ, म भित्र जान सकेको थिएन। पछि हामी त्यो जुन बेला एउटा भिडियो बनाएको छ, त्यो भिडियो बनाएको नै उतापट्टि डुङ्ग गरेर आवाज आइसकेर जल्न थालिसके पछाडि चाहिँ ल सब छिरे जस्तो छ, भित्र त बर्बाद भयो होला भनेर त्यस पछाडि गएको म त्यहाँ संसद भवनभित्र। त्यहाँ जाँदाखेरि भित्र एकदम तहस नहस, त्यो के भन्ने अब त्यसलाई, त्यो के थियो के थियो त्यहाँनिर। तर सँगसँगै के थियो भन्दाखेरि चाहिँ यत्रो मान्छेहरू जसरी मारिए त्यो किन भन्दाखेरि एउटा संसद भवनभित्र जानको लागि चाहिँ यत्रो धेरै मान्छेहरू मारिए। त्यो किन जान खोजेको थियो भने पनि सायद त्यो अग्रेसन थियो होला कि हामी तपाईँहरूलाई देखाउन चाहन्छु कि तपाईँहरूलाई हामी कसरी बाहिर निकाल्न सक्छौँ, तपाईँहरूले हाम्रो पक्षमा काम गर्नु भएन भन्ने एउटा आवेगमा उहाँहरू जानुभएको थियो। त्यहाँ गइसके पछाडि उहाँहरू बुरुक बुरुक खुसी भइरहनु भएको थियो। किन भन्दाखेरि चाहिँ त्यतिखेर म जतिखेर त्यहाँ पुगेको त्यतिखेर चाहिँ बल्ल हाम्रो त्यतिखेरको तात्कालीन प्रधानमन्त्रीज्यूले राजीनामा दिनुभयो भनेर न्युज आएको थियो। न्युज आइसके पछाडि मलाई फिल भयो कि अब यो सबै चिजहरू रोकिन्छ, किनभने त्यहाँ जे चिजहरू भइरहेको छ त्यो हिजोको दिनमा जतिजना माथि गोली बर्साइयो त्यसको रिस र भनौँ न मैले त्यो दोस्रो दिन, पहिलो दिनमा त बरु धेरैजना चाहिँ प्रोटेस्टर्सहरू चाहिँ यङ्स्टर्सहरू देखाएको थिएँ। भोलिपल्ट त बाउ आमाहरू पनि आउनुभएको थियो, छोराछोरी लिएर आउनुभएको थियो, एकदमै हुन्छ नि एजेड मान्छेहरू पनि आउनुभएको थियो। त्यहाँनिर चाहिँ भोलिपल्टको दिन 24 गतेको दिन चाहिँ त्यो जेनजीको मात्र आन्दोलन थिएन, त्यो जेन why Jane x अगाडि के के हुनुपर्ने हो त्यो सबैको आन्दोलन भइसकेको थियो। किन भन्दाखेरि अघिल्लो दिन जे भएको थियो त्यो चिज बिर्सिन नसक्ने अवस्थाको चिज थियो र त्यसको आन्सर खोज्दै भोलिपल्ट सबैजना त्यति धेरै मान्छेहरूको चाहिँ त्यहाँ हुन्छ नि के भन्छ त्यसलाई आउनुभएको थियो। अनि त्यहाँ आइसके पछाडि त्यो सरकार नै ढलिसके पछाडि त्यस पछाडि मैले उहाँहरूलाई त्यहाँ भेटिरहँदाखेरि चाहिँ अझ त्यहाँभित्र आगो लागिरहेको थियो र म कतिजनालाई त त्यहाँभित्रबाट के के पड्किन्छ भन्दै बाहिर ल्याउन कोसिस गरिरहेको थिएँ। त्यो नसकिसके पछाडि म आफ्नो मेरो भाइलाई खोज्दै थिएँ त्यहाँनिर, त्यो खोज्दै खोज्दै फर्किँदाखेरि त्यहाँ कति मान्छेहरू भेट्नुभयो, कतिले फोटो खिच्नुभयो,
जसरी भदौ 23 को त्यो नरसंहारलाई कुनै पनि प्रश्नले त्यसको जवाब दिन सकिँदैन, त्यसैले त्यसले त अहिले पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री कानुनी कठघरामा हुनुहुन्छ, भलै त्यसको निरूपण र त्यसका तथ्य र प्रमाणका विषयमा सम्मानित अदालतले भन्ला।
त्यसको जवाब छ हुँदैन
त्यसै गरी भदौ 24 को त्यो आगजनी विध्वंसलाई पनि त अक्षममै मान्नु पर्यो नि त। त्यसबाट उत्पन्न परिस्थिति भनेर उन्मुक्ति हुँदा त हामी त हरेक आक्रोश त्यसरी नै बदलाको भावमा विस्फोट हुन्छौँ होला नि त।
पारेको मैले होइन उन्मुख त्यही त मैले मेरो उयो मलाई आफूलाई पनि हुन्छ त्यतिखेर अचम्म लागेको छ। म त्यहाँबाट संसद भवनबाट बाहिर निक्लेर आउँदाखेरि पछाडि कतिजना प्रहरीहरूलाई चाहिँ आर्मीहरूले सेक्युरिटी दिइरहनु भएको थियो होइन, बाहिर एकजना प्रहरीहरू कतिजनालाई सरेन्डर गरेर जाँदाखेरि पनि ढुङ्गाहरू हानिरहेको थियो, त्यसलाई त्यहाँ पनि छेक्ने कोसिस गरिरहेको थिएँ। र मैले त्यो आर्मीहरू जसले प्रहरीलाई संरक्षण दिइरहनु भएको थियो उहाँहरूलाई दिइरहेको बेलामा त्यहाँबाट पास हुँदाखेरि एकजना मान्छेले चाहिँ ल सबै भिडहरू चाहिँ सिंहदरबारतिर गयो अरे उता पनि गर्न थाले भन्दाखेरि मैले पहिलोचोटि थाहा पाएको कि ल सिंहदरबारतिर पनि जान थाले मान्छे भनिसके पछाडि यहाँ जे भयो त्यता पनि त्यतै गर्न थाले होला भनेर चाहिँ मलाई त्यो लागेर चाहिँ मैले पहिलोचोटि छक्क परिरहेको त्यहीँ हो कि अब चाहिँ राम्रो भएन है भनेर चाहिँ मलाई त्यो त्यतिखेर लाग्यो। त्यस पछाडि मैले के अरे मेरो एकजना भाइ थियो, त्यो स्कुटरमा बसेर कहाँ कहाँ के के भयो भनेर बाटोमा यसरी खिच्दै भिडियो खिच्दै हेर्दै हिँडेको थिएँ म।
उल्लास मनाउँदै, उल्लास मनाउँदै कि अफसोस मनाउँदै?
हजुर अफसोस होइन, त्यो बाटोमा जति पनि मान्छेहरू हिँड्दा थियो त्यो बेला जस्तै त्यो बानेश्वरदेखि तल त्यो पुलको तलसम्म अन्जेलसम्म पनि त्यस्तो त्यो विध्वंसहरू त्यहाँ बिचमा त्यस्तो त्यो सरकारी भवनहरू केही पनि थिएन, त्यो देखिएन। र उता माथि जुन हिसाबले चाहिँ यो सरकार ढलिसकेर चाहिँ अब केही पनि हुँदैन भन्ने कुराहरू आफूलाई लागिरहेको थियो भने त्यही हिसाबमा चाहिँ ल जति पनि त्यो भाइ बहिनीहरू देखेको थिएँ, दाइ तपाईँ यहाँ भनिसके पछाडि ल तिमीहरूले गरेर देखायौ भनेर चाहिँ मैले एकदमै खुसीको साथ भनेको त्यो चाहिँ। किन भन्दाखेरि अब हिजो जे जस्तो चिजहरू भयो यस्तो हुनु हुँदैन भन्ने लागिरहँदाखेरि त्यस पछाडि म अलिकति अगाडि बढ्ने बित्तिकै जब अगाडि देखेँ कि ल त्यो अदालत पनि जलेको छ, त्यो पनि जलेको छ, अनि सिंहदरबारको बाटो जान खोजेँ, त्यहाँभित्र बाटोमा गाडी जलिरहेको थियो एक ठाउँमा, भर्खर गाडी जल्न सुरु हुँदै थियो, त्यहाँ हेऱ्यो सबैतिर धुवै धुवा मात्रै थियो, केही पनि थिएन। अनि म त्यतिखेर छक्क परेँ कि यो जे चिज भइरहेछ यो राम्रो भइरहेको छैन भनिसके पछाडि त्यस पछाडि म माथि गएर चाहिँ अनि एउटा भिडियो बनाएर फेसबुकमा मैले त्यतिखेरसम्म हाम्रो फेसबुकहरू पनि आइसकेको थियो, अनि मैले हालेको थिएँ कि ए फर्किनुहोस् तपाईँहरू घर भइसक्यो, यो सबै चिज सकिसक्यो, अब यो गर्नु हुँदैन भनेर फेसबुकमा मैले त्यतिखेर भिडियो हालेको थिएँ कि जे भइरहेको छ त्यो चिज चाहिँ राम्रो भइरहेको छैन भनेर।
दुईटा अति भयो क्या, एउटा चाहिँ 23लाई मात्रै ध्यान दिने जो तपाईँहरूले गरिरहनु भएको छ, र अर्को चाहिँ एमालेहरू छन् जो 24लाई मात्रै ध्यान दिने, होइन? तपाईँले के भन्नुहुन्थ्यो, तपाईँले उत्तर दिनुभयो, तर 24लाई मात्रै ध्यान दिनेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, 24लाई मात्रै ध्यान दिनेहरूलाई भन्नेलाई उयो होइन क्या, जस्तै 24को घटनामा संलग्न भएको कतिजना मान्छेहरू समातिएको छ भन्ने कुराको चाहिँ किन कुराकानी हुँदैन? यो त यो प्रतिवेदनको त्यो आउनुभन्दा अगाडि नै कतिजनाहरू समातिनु भएको छ, त्यसमा चाहिँ यति शुद्ध पनि हामीले उयो भनिरहेको कि जस्तै हुन्छ नि एउटा मान्छे साँच्चै नै आगजनीको रूपमा गएर केही हुन्छ नियोजित रूपमा गएर गरिरहेछ भने त्यस्तो मान्छेहरूलाई कारवाही हुनु पर्यो। तर जो जेन्जिसहरू चाहिँ यो आन्दोलनको रापतापमा गएर त्यहाँ आएर संलग्न भएको छन् र उनीहरूले चाहिँ त्यहाँ पछाडि गएर हुन्छ नि हाई हाई गर्ने काम मात्र गरिरहेछन् भने त्यस्तो मान्छेहरू त के अरे नियोजित रूपमा गएर चाहिँ सरकारी भवनहरूमा आगो लगाउने यो गर्ने मान्छेहरूलाई त समातिरहेछ त। यो चिजहरू जसले हतियारहरू लुटेर लगेर गएको थियो त्यस्तो मान्छेहरूलाई समातिरहेछ होइन। सो 23 गते पनि नराम्रो चिजहरू धेरै भएको छन्, त्यसको पनि सबै हेरेर के अरे प्रमाणहरू हेर्दै कारवाही हुनुपर्छ। 24 गते पनि नियोजित रूपमा कतिवटा चिजहरू भएको छन् होला, त्यसको पनि हेरेर कारवाही हुनुपर्छ भन्ने कुराहरू त भइ नै रहेछ त।
कारवाही कसरी हुन्छ भन्ने कुरा त अब 23 गते तिनवटा स्टेक होल्डर सहभागी हुन्थे, एउटा राजनैतिक शक्ति जो सरकारका रूपमा थियो, अर्को प्रशासनिक शक्ति र अर्को सुरक्षाको शक्ति। मनोज गजुरेलले हाँसी मजाकमा लेख्नुभयो तर गम्भीर कुरा लेख्नुभयो, यहाँ डेमोक्रेसीभन्दा ब्युरोक्रेसी शक्तिशाली छ। त्यसैले त काठमाडौँ जिल्लाका तात्कालीन सिडिओ गिरफ्तार भएर साँझ नहुँदैखेरि हाजिरी जवानीमा छुटे, प्रहरी प्रमुख त गिरफ्तार पनि भएन, किटानी अवस्थामा उहाँको अभियोग नै केपी ओली र रमेश लेखक जति भए पनि, तर अब सत्तामा आउँदैनन्, चुनावबाट पनि हारे भनेका कारणले राजनीतिक नेतृत्व मात्रै पक्राउ पर्यो। यो तपाईँलाई प्रश्न होइन कि त्यो प्रश्न चाहिँ डेमोक्रेसीभन्दा ब्युरोक्रेसी शक्तिशाली रहेछ भन्ने कथनको सम्पुष्टिका लागि।
अब डेमोक्रेसी नै बलियो हुनुपर्छ, पर्ने हो, पर्छ र त्यो बनाउनलाई चाहिँ को को लाग्नुपर्ने उहाँहरू लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
निश्चलजी, तपाईँसँगको यो कुराकानी र जनताका प्रश्नलाई हामी अझै जारी राख्नेछौँ। अहिले पनि हामी विश्राममा जान्छौँ। कठघरा, प्रश्न जनताको, फैसला पनि जनताकै।
Title sponsor
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
In association with
नयाँ सा नयाँ जीवन।
Banking partner
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner
Nepal Life, किनकि जीवन अमूल्य छ।
Powered by
Malko Store, free delivery अमेरिकाभरि। www.malko.store।
Co-sponsors
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Forever Furnitures and Decor. Supported by Folidem. Digital partner OSR Reality. Exclusively on Himalaya TV HD. Kajaria presents Katghara in association with Vatsalya.
विश्रामपछि पुनः स्वागत छ। Kajaria presents Katghara in association with Vatsalya, banking partner Everest Bank, life insurance partner Nepal Life Insurance, powered by Malko app. अबको बाँकी कारबाही पुनः सुरु हुँदैछ।
अब म सामाजिक सञ्जालको अन्तिम प्रश्न कमलेशजीको लिन्छु र त्यस पछाडि म दर्शक दीर्घासँग जान्छु। कमलेशजीले भन्नुहुन्छ, जसरी यो आन्दोलन सुरुवात गर्न जेनजी विद्रोही र तपाईँहरूले पनि समर्थन गर्नुभएको थियो, तर आन्दोलन हुँदै सरकार गठनसम्म आइपुग्दा त यो त बारबरा फाउन्डेसन र अमेरिकन युथ काउन्सिलले पो हाइज्याक गरिदिएछ, त्यसमा तपाईँहरूको अफसोस छ कि छैन कि ऐक्यबद्धता हो भन्नुभएको छ?
त्यही त, बारबरा फाउन्डेसन र यो के भन्नुभयो अर्को अमेरिकन काउन्सिल चाहिँ कसरी इन्भल्भ छ भन्ने कुराको प्रमाण खोतल्नको लागि चाहिँ कोही न कोही हुनु पर्यो कि कसैले जसले आरोप लाउँदै हुनुहुन्छ उहाँले कि प्रमाण ल्याइदिनु पर्यो होइन, र सम्बन्धित निकायमा बुझाइदिनु पर्यो। मलाई बुझाएर त केही पनि हुँदैन होला र हुन्छ नि।
अहिले त तपाईँहरू सम्बन्धित निकाय जस्तो छ नि, तपाईँहरूले बनाएको सरकार छ।
होइन, म केही पनि होइन, त्यो मान्दिन पाइयो, त्यति सोचिदिनुहुन्छ भने गदगद पनि छैन म।
गदगद हुनुहुन्छ है त्यस्तो?
त्यो कस्तो भने चाहिँ त्यो भनेको एकदमै ठुलो जिम्मेवारी हो जस्तो लाग्छ क्या। त्यत्तिकै त्यो नभएको चिजको जिम्मेवारी लिएर चाहिँ केही पनि हुँदैन खास भन्ने हो भने। र यस्तो चिज भएको रहेछ भने पनि यस्तो चिजको छानबिन हुनुपर्छ र कारवाही पनि हुनुपर्छ। यदि देशको अगेन्स्टमै केही चिज हुन्छ भने, किन हामी सुरुदेखि नै भनिरहेको छौँ कि हामी हाम्रो देशलाई माया गर्छौँ भने त सबै क्रियाकलाप जुन चाहिँ देशको अगेन्स्टमा छ त्यसको अगेन्स्टमा त हुन्छ नि कारवाही त हुनुपर्छ होला, छानबिन हुनुपर्छ होला। यो चिज चाहिँ यदि मैले मेरो देशको विरुद्धमा काहीँ केही चिजहरू नचाहिँदो चिजहरू गरेको रहेछु भनेर कतैबाट कसैले इन्भेस्टिगेसन गरेर प्रमाणित गरिदिन्छ भने त मलाई लगेर कोचेर झुन्डाइदिए पनि हुन्छ त।
झुन्ड्याउन त मिल्दैन, हाम्रो कानुनले दिँदैन।
नेपालमा कानुनमा छैन, तर कानुन बनाएर झुन्डाउन मिल्दैन, झुन्डाइदिए हुन्छ। भनेपछि यतिको त हुन्छ नि, हामीले आफ्नो जति पनि के अरे यो सरकारी निकायहरू हुनुहुन्छ होइन, उहाँहरूले प्रपर ढङ्गबाट सायद यसको इन्भेस्टिगेसन गर्नुपर्छ जस्तो लाग्छ मलाई, र गर्नुहुन्छ भन्ने पनि लाग्छ मलाई चाहिँ यो चिज होइन। तर अहिले अब सबै चिज एकैचोटि आइरहँदाखेरि चाहिँ यो पनि त्यो पनि त्यो पनि त्यो पनि कतिवटा चिज एकैचोटि हुँदाखेरि चाहिँ धेरै नै हामी जम्बल्डअप भइरहेको कि जस्तो पनि लाग्छ।
अब म यहाँ सहभागी दर्शक दीर्घासँग आउँछु। यहाँहरूले कसले प्रश्न गर्न चाहनु भएको छ? अहिलेसम्म नदोहोरिने प्रश्न, कृपया हात उठाएर आफ्नो प्रश्न राखिदिनु होला।
मेरो नाम सुयोग तिम्सिना। पहिला निश्चल बस्नेतलाई देख्दाखेरि भन्दा र अहिले देख्दा त्यसै पावरफुल देखिन्छ। यो अहिलेको सरकार आइसके पछाडि हामीलाई यस्तो लाग्यो हो कि तपाईँलाई पनि त्यस्तो लाग्छ कि? अनि चलचित्र क्षेत्रमा विकास बोर्डभित्रै पनि जति पनि राजनीतिक हस्तक्षेपहरू भइरहेका थिए पहिलादेखि नै, त्यो चिजहरू अब घट्छन् भन्नेमा तपाईँ कति विश्वस्त हुनुहुन्छ र घटाउनका निमित्त तपाईँले पहिलेदेखि नै लागिरहनु भएको छ त्यस्तो चिजहरू हटाउनलाई? अब हामी कलाकार क्षेत्रका मान्छेहरूले इन्डस्ट्रीभित्रकै हामी त आउँदैछौँ उदाउँदैछौँ, हामीले कति आशा राख्न सकिन्छ कि अबको सरकारले चलचित्र क्षेत्रलाई पनि माथि पुर्याउनका निमित्त कतिको मद्दत गर्छ र निश्चल बस्नेतले त्यसमा थप के भूमिकाहरू निर्वाह गर्नुहुन्छ होला त?
त्यही त यो अब हाम्रो चलचित्र विकास बोर्ड चाहिँ जसरी फङ्सन भइरहेछ होइन, कति चिजहरू चाहिँ त्यसको स्ट्रक्चरमै त्यसलाई इन्डिपेन्डेन्ट कसरी बनाउने होइन, स्वायत्त कसरी बनाउने भन्ने कुराहरू पहिलेदेखि भइरहेर एउटा किनभने हाम्रो विधेयक पनि जुन 26 सालको उयो छ त्यसलाई पनि अब नयाँ विधेयकलाई सायद चाँडै नै पारित हुन्छ होला र अगाडि प्रोसेस पनि बढिसकेको छ। चलचित्र विकास बोर्डलाई अझ इफेक्टिभ र भनौँ न यो आर्ट सेक्टरलाई नै सम्पूर्ण पूर्ण रूपमा चाहिँ पूर्णै यो आर्ट सेक्टरलाई कसरी एउटा भनौँ न नेपाललाई आर्ट एन्ड कल्चरको रूपमा पनि कसरी चाहिँ प्रमोट गर्ने भन्ने किसिमको हिसाबमा पनि धेरैजनासँग कुराकानीहरू भइरहेछ होइन। सो होपफुली सम्पूर्ण आर्ट सेक्टरलाई समेटिँदा र प्रायोरिटाइज गरिरहँदाखेरि चलचित्र क्षेत्रको पनि मेरो आफ्नो क्षेत्रको पनि सायद त्यो कुराकानीहरू त्यहाँ आउँछ होला र हामीले जति पनि कुराकानी गर्नुपर्ने योभन्दा अगाडिको इन्टरिम गभर्मेन्टसँग पनि हामीले केही कुराहरू राखेका छौँ र इभन सेन्सरसिपको बारेमा पनि कुराहरू भएको छ। विकास बोर्डलाई कसरी फुल्ली फङ्सनल र फिल्म मेकरहरू र राज्यलाई राम्रो हुने किसिमले चाहिँ नीति नियम निर्माण कसरी गर्ने भन्ने किसिमको सुझावहरू दिएको छौँ र आउने दिनमा पनि अझ बेटरमेन्टको लागि त आफ्नो क्षेत्रको बेटरमेन्टको लागि चाहिँ काम भइ नै रहेछ भनौँ न अहिले चाहिँ। सो होपफुली डेलिभर हुने ठाउँमा डेलिभर गर्न सक्ने मान्छेहरू आउनु भएको छ। अब हेर्दैछौँ कतिको प्रोग्रेसिभ हुन्छ।
हस्,
नमस्ते, मेरो परिचय विमल साई, घर चाहिँ सुर्खेत। मेरो प्रश्न चाहिँ निश्चल बस्नेत सरलाई, अब अहिलेको नयाँ बनेको सरकार नयाँ म्यान्डेट लिएर जनताबाट चाहिँ एक निर्वाचित भएर चाहिँ एकदम पब्लिकहरूको चाहिँ अब यो सरकारप्रति चाहिँ एकदम हाई एक्सपेक्टेसन सहित आएको छ र उहाँहरूलाई चाहिँ डेलिभर गर्नको लागि पनि एकदम अपर्च्युनिटी पनि छ, च्यालेन्जेसहरू पनि छ। त्यसमा चाहिँ मैले सेक्टरल प्रश्न हजुरलाई फिल्म मेकर भावनाले के चाहिँ सोध्छु भनेपछि, अब नेपालको चाहिँ एकदम ब्युटिफुल अथवा फिल्म मेकिङ, इन्टरनेसनल फिल्म मेकिङको लागि चाहिँ एउटा ग्लोबल डेस्टिनेसन चाहिँ बन्नको लागि चाहिँ नेपाल चाहिँ एकदम नेचुरल्ली अथवा सबै कुराले चाहिँ भरिपूर्ण छ। अब चाहिँ हजुरहरू एज अ फिल्म मेकरको रूपमा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ ग्लोबल लिनको लागि अथवा नेपाललाई चाहिँ ग्लोबल एउटा फिल्म मेकिङको लागि चाहिँ हब बनाउनको लागि चाहिँ के कस्तो चाहिँ पहल गर्नुहुन्छ अनि एफोर्टहरू गर्नुहुन्छ, एउटा योजनाहरू केही होला नि, त्यो चाहिँ भनिदिनु।
हस्, हुन्छ।
अब म तपाईँले प्रश्न गर्नुभएको प्रश्न चाहिँ 1-2 वर्ष अगाडिसम्म पनि म पनि त्यही प्रश्न नै गरेर हुन्थेँ होइन। अनि अहिले चाहिँ के भएको छ भन्दाखेरि चाहिँ प्रश्न मात्र होइन, समाधान पनि यस्तो यस्तो छ भनेर पनि आफू पनि केही रिसर्च गरेर चाहिँ कतिवटा देशहरूको इक्जाम्पल लिएर चाहिँ एउटा डकुमेन्ट बनाएर चाहिँ मैले केही चिजहरू चाहिँ जस हाम्रो मन्त्रालयमा कुरा गरेको छु यसको बारेमा कि हाम्रो नेपाल चाहिँ यसो हेर्दाखेरि सम्पूर्ण पुरै नेपाल नै एउटा स्टुडियो हुन्छ नि जस्तो छ क्या, जहाँ गएर खिच्यो भने पनि भिन्दा भिन्दै परिवेशको चिजहरू भेटिन्छ र एकदम ओरिजिनल चिजहरू भेटिन्छ। र हाम्रो नेपाल जस्तो देशलाई चाहिँ यो ग्लोबल फिल्म मेकिङ हब बनाउनको लागि चाहिँ यहाँ धेरैभन्दा धेरै विदेशी फिल्महरू चाहिँ सुटिङ गर्नको लागि चाहिँ हामीले भनौँ न कति ट्याक्स एक्जाम्सन्सहरू दिनुपर्छ क्या। जस्तै धेरैवटा देशहरूमा चाहिँ ट्याक्स रिबेटहरू दिनुहुन्छ क्या। अनि त्यो कतिवटा देशहरूको चाहिँ मोडल हेरेर हाम्रो देशलाई चाहिँ सुहाउँदो के गर्न सकिन्छ भनेर चाहिँ हामीले कुराकानीहरू राखेका छौँ होइन। त्यो राख्दाखेरि चाहिँ त्यसले दिन सक्ने फाइदा भनेको त्यहाँ हेर्दाखेरि चाहिँ हुन्छ नि टुरिज्ममा जुन किसिममा चाहिँ हाम्रो देश इन्टरनेसनल फिल्मसहरूमा देखिन्छ नि, त्यसले ग्लोबली नै एउटा किसिमको असर पार्छ कि ए यस्तो ठाउँ रहेछ भनेर ग्लोबली नै थाहा हुन्छ। सँगसँगै त्यसले ल्याउन सक्ने टुरिज्मको एकदमै ठुलो सम्भावना हुन्छ। अनि अर्को चाहिँ यहीँको फिल्म मेकर्सहरूलाई चाहिँ सिक्ने मौका पनि हुन्छ र सँगसँगै भनौँ न इम्प्लोइमेन्टको लागि चाहिँ जस्तै धेरै मान्छेहरू कति बाहिर सिक्नुपर्ने जाने हुन्छ भने चाहिँ यहीँ नै दक्ष जनशक्तिहरूलाई क्रिएट गर्न सकिन्छ क्या। सो पोसिबिलिटीहरू एकदमै धेरै हाई छ। यो सेक्टरले चाहिँ हाम्रो सम्पूर्ण इकोनोमीमा नै हेल्प गर्न सक्ने पोसिबिलिटीहरू एकदमै राम्रो छ। त्यसको बारेमा चाहिँ अलिअलि भनौँ न मैले आफूले जानेको चिजहरू चाहिँ रिसर्च गरेर केही चिजहरू भनेको छु र अझ धेरै भन्न पनि बाँकी छ र अझै मभन्दा अझ विज्ञ मान्छेहरूले भनिदिनु हुँदाखेरि चाहिँ कस्तो खालको पोलिसी बनाउँदाखेरि चाहिँ यो चिज प्रमोट हुन्छ र देशलाई फाइदा हुन्छ भन्ने किसिमले चाहिँ सोच्नु हुँदैछ जस्तो लाग्छ अहिले तपाईँले भनिरहँदाखेरि। Let's be hopeful कि यो चिजले एउटा भनौँ न केही न केही एउटा मूर्त रूप लिन्छ होला।
हस्, तपाईँले अन्त्यमा आफ्नो सिर्जनाको एउटा पराकाष्ठा स्वरूप त्यही अनुसारको सरकार गठन भएको छ, सरकारप्रति अपेक्षा पनि छ र सम्भवतः त्यो अपेक्षा अनुरूप सरकारले काम पनि गरिरहेको छ। तर जब शक्ति बढ्छ, शक्ति बढेपछि स्वाभिमानभन्दा अभिमान बढ्छ र अहङ्कार बढ्न सक्छ। आफ्नै गरुङ्गो भारीले सरकार थिचिन सक्छ, आफ्ना आकाङ्क्षाका भारी मात्रै होइन, आफ्नो शक्तिको भारीमा पनि। त्यसैले यस्तो संवेदनशील अवस्थामा 5 वर्षको म्यान्डेट पाएको यति शक्तिशाली सरकारलाई तपाईँ एउटा हिजोसम्म शुभेच्छुक र अब आजदेखि त फेरि एउटा आलोचक पनि र सँगसँगै आलोचनात्मक चेत भएको समर्थकका रूपमा के खबरदारी गर्न चाहनुहुन्छ?
यो मैले मात्र होइन कि सबै जनताले जति जुन लेभलमा समर्थन गर्नुभएको छ त्यही लेभलको भोट पनि पाउनु भएको छ र उहाँहरू सबैको समर्थन अब चाहिँ अस्तिसम्म मात्रै सायद उहाँहरू चाहिँ एउटा पार्टीको हुनुहुन्थ्यो होला, अब त पुरै देशको नै सरकार हो। त्यही भएर कस्तो कुनै पनि क्षेत्रलाई चाहिँ भनौँ न नजिकको या टाढाको नमानिकन र सबैभन्दा बेसिकभन्दा बेसिक निडहरूबाट काम सुरु भएको छ जस्तो पनि लाग्छ। र अझ गर्दै गएर चाहिँ एटलिस्ट 1 वर्ष 2 वर्षभित्रमा चाहिँ ठुलो परिवर्तन देख्नु पर्दैन। हामीले गर्ने साधारणभन्दा साधारण कामहरू नै सहज हुन थाल्यो भने र समस्या पर्दाखेरि चाहिँ हरेक नेपालीको लागि चाहिँ सरकार छ है भन्ने मात्र भान दिलाउन सक्यो भने चाहिँ सायद सबैभन्दा ठुलो चेन्ज नै हामीले त्यहाँबाट महसुस गर्न पाउँछौँ होला। यस्तो होस् भन्ने मेरो कामना छ र उहाँहरूले राम्रो गरिरहँदाखेरि ठुलो हिसाबले म प्रेज पनि गरिरहन्छु भने कहीँ कतैबाट नराम्रो काम हुँदाखेरि चाहिँ त्यही नराम्रो कामलाई उठाएर चाहिँ यो चाहिँ गलत भयो भनेर पनि खबरदारी गरिरहन्छु म चाहिँ।
हस्, तपाईँले यो सुगम परिस्थितिमा विषम प्रश्नहरू, कतिपय असजिला प्रश्नहरू पनि सामना गर्नु पर्यो। तपाईँ न्यायिक इजलासमा त तपाईँ पर्नै भएको छैन, तर जनताको इजलासमा तपाईँ खरो उत्रिनु भएको छ। त्यसैले आज यो प्रेक्षालयमा उपस्थित सहभागी सामाजिक सञ्जालमा हामीलाई प्रस्तुत गर्ने र अतिथि श्रीमानका रूपमा हामीलाई हौसला बढाउन आइपुग्नुहुने अग्रज पत्रकार युवराज घिमिरे र तपाईँ स्वयं समय संवादका लागि यहाँलाई साधुवाद। र अब निर्णयको कसीमा निर्णय सुनाउने बेला भएको छ। म अब निर्णायक मण्डली मार्फत निर्णय प्रस्तुत गर्नका लागि आग्रह गर्छु।
जनताको यस कठघरामा अभिनेता तथा निर्माता निश्चल बस्नेत विरुद्ध लागेका आरोपहरूमाथि गरिएको न्यायिक समीक्षा पुरा भएको छ। निश्चलजी, तपाईँ नेपाली चलचित्र उद्योगको एउटा महत्त्वपूर्ण पात्र हुनुहुन्छ, जसले लुट मार्फत नेपाली सिनेमालाई एउटा नयाँ र यथार्थपरक धार दिनुभएको छ। कतिपयले तपाईँलाई प्याराडिम सिफ्ट गरेको श्रेय पनि दिन्छन् जुन त्यो क्षेत्रमा छन्। आज सिङ्गो देश र विश्वभरि छरिएका नेपाली दर्शकहरू तपाईँबाट त्यस्ता थप चलचित्रहरूको प्रतीक्षामा छन् जसले विश्व मञ्चमा नेपालको मौलिक पहिचान र यथार्थलाई गर्वका साथ स्थापित गर्न सकोस्। तपाईँले जेनजी आन्दोलनमा ऐक्यबद्धता जनाउनु भयो। इतिहास निर्माणको क्रममा छँदाखेरि एउटा सचेत नागरिक तटस्थ रहन सक्दैन। कलाकार सधैँ जनता, समाज र न्यायको पक्षमा हुनुपर्छ। यो सामान्य अपेक्षा हो सबै समाजमा, चेतनशील समाजमा। सरकारमा जोसुकै आओस् वा जुनसुकै राजनीतिक संयन्त्र बनोस्, तपाईँले सधैँ जनता, समाज र न्यायको पक्षमा उभिने आँट देखाउनुहुनेछ भन्ने यस इजलासको अपेक्षा छ। राजनीतिमा तपाईँको चासो र राजनीतिज्ञहरूसँगको सहकार्य तपाईँको व्यक्तिगत स्वतन्त्रता हो, तर यसले तपाईँको कलात्मक र सृजनात्मक स्वतन्त्रतालाई कहिल्यै डगमगाउने अवस्था सिर्जना नगरोस्। चलचित्र उद्योग एउटा छुट्टै संसार र परिवार पनि हो, जहाँ निर्माता, निर्देशक र प्रदर्शक एक अर्काका परिपूरक हुन्। तपाईँले विगतमा हलवालाहरूसँग सङ्घर्ष गर्नुभयो, त्यसको उद्देश्य एउटा सिस्टम स्थापित गर्नु थियो। अबको यात्रामा हल सञ्चालकहरूसँगको सम्बन्धलाई अझ व्यावसायिक, मर्यादित र पारदर्शी बनाउन एउटा सिस्टम निर्मित होस् र त्यसको लागि सबभन्दा उचित शैली वार्ता र सबै पक्षको सहभागिता नै हो। तपाईँको सिर्जनाले सधैँ सत्यको वकालत गरिरहोस्, त्यसमा कुनै किसिमको द्वैत मान्यता नछिरोस्। तपाईँको आगामी फिल्मोग्राफी करियरले नेपाली सिनेमालाई अझ ठुलो उचाइमा पुर्याउन सफलता प्राप्त गरोस्। शुभकामना। यो सँगै आजको कारवाही यहीँ समाप्त भएको छ।
तपाईँ जनताको इजलासमा पनि खरो उत्रिनु भएको छ र सँगसँगै हामी कठघरा टिमको तर्फबाट यहाँलाई हामी अभिनन्दन गर्दैछौँ।
जनताको कठघरा आजको कारबाही यही समाप्त भएको छ।
Kajaria presents Katghara in association with Vatsalya.